चुम भ्यालीको चाहिँ एउटा रमाइलो कुरा चाहिँ, अब तपाईँले त भन्नुभयो थाहा भएन भनेर, तर हामी चुम भ्याली जाने भन्दाखेरि चाहिँ अलमोस्ट 100% बाटोमा भेटेकोदेखि चिनेको नचिनेको सबैले भन्ने कुरा चाहिँ पाकाको गाउँ, त्यो चाहिँ शाक्य भूमि हो।
हजुर। उहुँ।
फेरि शाक्य भूमि भन्नाले मारकाट अरू अरू लिभिङ बिङ्सलाई चाहिँ केही पनि हार्म गर्न नपाइने ठाउँ हो क्या।
अँ। उहुँ। उहुँ, उहुँ।
केही गरी संसारभरि पापै पाप बढेर चाहिँ होइन, बुद्धिज्मको फिलोसफी, शान्तिको फिलोसफी सबै हरायो भने पनि चाहिँ त्यो एरियाले चाहिँ प्रिजर्भ गर्छ अरे क्या।
उहुँ। उहुँ, उहुँ।
त्यस्तो एरिया हो क्या त्यो चाहिँ। अस्ट्रेलियामै डेन्टल चेकअप गरेर ट्रिटमेन्ट गर्नुभन्दा टिकट काटेर नेपाल आएर उ गर्नु सस्तो हुन्छ।
उहुँ।
डाँड्ने क्या, डाँड्ने, ठुङ्स हान्ने त्यो ताकमा बसेको फेरि हाम्रो यहाँ एकदमै छ क्या।
डाँड्ने मान्छे हो, हो। अँ, अँ, अँ। उहुँ।
अब गाडीबाट सरसर सरसर त पुगेँ होला नि 77 जिल्ला त, तर म चाहिँ त्यसलाई अब म पुगेँ, मैले घुमेँ भनेर कन्सिडर गर्दिनँ क्या।
उहुँ, उहुँ, उहुँ। मान्दिनँ। हजुर।
बाटो बनाउँदा चाहिँ पैदल मार्ग पछ्याउनु भएन नि त, मान्छेको पाइला, फुटप्रिन्ट, त्यसले गर्ने असर र गाडी ठुल्ठुलो गाडी जाने बाटो त फरक हुन्छ नि त।
हजुर। अँ, हजुर। उहुँ। उहुँ, उहुँ।
मलाई त सबैभन्दा चित्त नबुझेको चाहिँ पछि चाहिँ ठाउँहरूको नाममा चाहिँ जुन त्यो ओभरराइट गरिदिने क्या, टिकटक अनि इन्स्टाग्राम रिल्सको लागि घुम्नेहरू एकदम बढिसक्यो क्या।
अँ। उहुँ। उहुँ। हजुर, हजुर।
मानुकोटमा चाहिँ पहिल्यैदेखि प्रब्लम के थियो, खानेपानीको क्राइसिस थियो क्या।
अँ।
अनि भाइरल हुनु ठिक हो, तर ओभर क्राउड यो मास टुरिज्म चाहिँ नेपालको डेस्टिनेसनहरूलाई चाहिँ एकदमै नहुने नफाप्ने चिज हो क्या।
हजुर।
भ्यू टावर चाहिँ एउटा पोलिटिसियनहरूको इगो जस्तो भयो क्या।
अँ।
आफ्नो टाइममा ट्याक्क बनाएपछि परैबाट देखिन्छ नि त, त्यो त भिजिबल मोनुमेन्ट हो क्या।
अँ, अँ, अँ।
कसले बनाएको भन्दा त फलानाले बनाएको भ्यू टावर आम्मामा ठ्याक।
उहुँ।
तर म घुमन्तेलाई टुरिजम बोर्डभन्दा खतरा बनाउँछु भन्ने इख चाहिँ एक्चुअली ल्याएको हो क्या मैले।
हजुर, हजुर। हामी चाहिँ गोर्खा हुँदै चुम भ्याली चाहिँ गोर्खा जिल्लामै पर्छ है कञ्चनजी?
हजुर,
कति पो लाग्थ्यो अरे गोर्खाबाट लाइक माथि भ्यालीसम्म पुग्नुको लागि?
गोर्खा यस्तो छ, त्यो गोर्खा जिल्ला त एकदम ठुलो छ नि त।
हजुर।
नेपालको फेरि जिल्लाहरू ठुलो भयो भने चाहिँ प्रायः कस्तो हुन्छ भन्दाखेरि पुरै जिल्लाभरिको गाउँपालिकाहरू एउटा अनि हिमाली गाउँपालिका एउटाको चाहिँ झन्डै झन्डै क्षेत्रफल बराबर हुन्छ क्या।
हजुर। हजुर, हजुर, हजुर।
त्यो भएकोले चुम भ्याली जान चाहिँ हामी यता धादिङबाट छिर्छौँ, धादिङबाट चाहिँ अनि त्यो आरुघाट, त्यहाँबाट चाहिँ गोर्खा स्टार्ट हुने हो क्या।
उहुँ। हजुर। ए, ए, ए।
अनि त्यहाँबाट एक दुई दिन अलि माथि गएपछि चाहिँ धार्चे भन्ने आउँछ, अनि धार्चेबाट अलिक अगाडि गएपछि चुम्नुपुरी गाउँपालिका, दुइटै चाहिँ गोर्खाको एकदमै ठुलो गाउँपालिकाहरू हो क्या, हिमाली गाउँपालिकाहरू।
उहुँ। ए हजुर, हजुर। त्यही त म गोर्खा चाहिँ त्यही आरुघाट हुँदै घ्याम्पेसालसम्म प्रोग्रामको लागि पुगेको थिएँ।
ए
त्योभन्दा त त्यति धेरै गोर्खा थाहा छैन। त्यही भएर तपाईँले भने चाहिँ कति ठुलो छ, त्यसमा पनि चुम भ्याली चाहिँ अहिले त युथहरूले अलि सुनेको पनि छ जस्तो लाग्छ, नत्र चुम भ्याली भन्ने बित्तिकै थोरै मान्छेले सुनेछ जस्तो लाग्छ। किन मैले जति पनि मेरो सर्कलमा कुरा गर्दाखेरि चाहिँ सुनेको छैन कि कञ्चनजी है। कस्तो थियो तपाईँले देख्नु भएको चुम भ्याली र त्यहाँको त्यो एकदमै सांस्कृतिक विविधता आफ्नो ठाउँमा छ होइन, त्यहाँको सुन्दरता आफ्नो ठाउँमा छ, धेरै कुराहरू रहेछ, त्यो अब गर्दै जाउँला। छोटो चाहिँ चुम भ्यालीकै बारेमा बुझौँ न त तपाईँको मुखबाट।
चुम भ्यालीको चाहिँ एउटा रमाइलो कुरा चाहिँ, अब तपाईँले त भन्नुभयो थाहा भएन भनेर, तर हामी चुम भ्याली जाने भन्दाखेरि चाहिँ अलमोस्ट 100% बाटोमा भेटेकोदेखि चिनेको नचिनेको सबैले भन्ने कुरा चाहिँ पाकाको गाउँ भनेर।
हजुर। उहुँ।
हेर्ने कथामा प्रकाश छ नि हराएका वर्षहरू, त्यसले गर्दाखेरि चाहिँ चुम भ्याली चाहिँ मान्छेलाई चुम भ्याली के कस्तो छ थाहा छैन, तर हाम्रो प्रकाश तामाङको गाउँ भनेर चाहिँ सबैलाई थाहा रहेछ।
अह। हो, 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 हो। उहुँ। अह, पछिल्लो समय। उहुँ।
भन्नाले चुम भ्याली चाहिँ यस्तो स्पिरिचुअल ठाउँ हो, यस्तो राम्रो ठाउँ हो भन्ने भन्दा पनि उहाँको ठाउँ भनेर चाहिँ पपुलर चाहिँ भयो।
उहुँ। उहुँ।
हामी पनि अब एक हिसाबले चुम चाहिँ फरेनरहरूको लागि प्रिफर्ड डेस्टिनेसन नै हो अहिलेको टाइममा चाहिँ।
उहुँ, उहुँ।
अलिकति क्राउड कम हुने, अलिकति स्पिरिचुअल, अलिकति इजी भनेर।
हजुर।
अनि अझ अर्को कस्तो भन्दाखेरि प्राय हाम्रो नेपालकै ट्राभल कम्पनीहरूले प्लस नेपालकै धेरै घुम्नेहरूले चाहिँ कस्तो गर्छ भन्दाखेरि मनास्लु सर्किट गर्दाखेरि चुम गर्छ क्या।
उहुँ। ए ओके, ओके।
मनासलु सर्किट जाँदै गर्दा एउटा डेस्टिनेसन चाहिँ चुम भ्याली।
मिसाएर चुम भ्याली पनि मिसाएर गर्छ। तर हामी चाहिँ प्योरली चुम भ्यालीको लागि मात्रै गएको थियौँ।
ए हजुर हजुर हजुर।
अनि हाम्रो 12 दिन जस्तै ट्राभल भयो।
अँ।
बाटो पनि अलिकति अब बिस्तारै बाढी पहिरो यताउताले गर्दा हामीले नर्मली गाडी छान्ने ठाउँभन्दा एक दिन जस्तो अगाडिबाट हिँड्यौँ क्या हामी।
ए ओके ओके हजुर।
तर त्यही हो, अब मनसुन स्टार्ट हुन लागेकोले गर्दाखेरि ठाउँ ठाउँमा झर्नै झर्ना, त्यो एकदम बाटोहरूमा पनि बाटोमा ढुङ्गाबाट पानीहरू झरिरहेको, अनि त्यसपछि त्यो भ्यालीहरू, त्यो अवतार अवतार छ नि एनिमेटेड मुभी अवतारको जस्तो ठाउँहरू, अनि त्यो क्लाउडले गर्दा अझै ड्रामेटिक देखिने।
अँ। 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 ब्युटी।
धेरै अल्टिट्युड छैन फेरि। त्यो एउटा एकदम अचम्म लागेको कुरा चाहिँ हाम्रो पूर्वतिर अरू ठाउँतिर गयो भने चाहिँ अब हाई अल्टिट्युड पुग्नुपर्छ, त्यहाँ चाहिँ अब 1500 1000 मिटर, 1500 मिटर, 2000 मिटरमै पुरै त्यो टोपोग्राफी नै अर्कै के, मकालु वरुणहरू जस्तो देखिने ठाउँहरू त्यत्रो तल तलै।
हजुर। अँ। वाउ।
अनि त्यसपछि त त्यो रिजन इन्टर गर्ने बित्तिकै फेरि अर्कै भाइब्स छ। हुन चाहिँ म काठमाडौँदेखि मेन्टली प्रिपेयर भएर गएको थिएँ।
हजुर हजुर।
त्यो चाहिँ शाक्य भूमि हो फेरि।
अँ।
शाक्य भूमि भन्नाले मारकाट, अरू अरू लिभिङ बिङ्सलाई चाहिँ केही पनि हार्म गर्न नपाइने ठाउँ हो क्या। सो त्यहाँ कम्प्लिटली भेजिटेरियन डाइट.
हो, त्यो पनि 100 इयर्स कति भयो अरे होइन उनीहरूले त्यहाँ मासु नखान लाग्यो?
Last year celebrate गर्नुभयो जस्तो लाग्छ, जे पनि रिसेन्टली सेलिब्रेट गर्नुभयो उहाँहरूले।
हो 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 हो। 100 वर्षसम्म काठमार त्यो मासुहरू नखाने, त्यो चाहिँ त्यहाँको त्यो ठाउँमा चाहिँ।
100 वर्षसम्म होइन, 100 वर्ष भयो। पहिला एकजना गुरुले चाहिँ ल है अब चाहिँ यो हाम्रो यस्तो यस्तो एरिया हो, सेक्रेड एरिया हो, बुद्धिज्मको टिचिङ्स भएको यस्तो यस्तो भएको एरिया हो, अब यहाँ चाहिँ यस्तो नगर्ने, अरू बिङ्सलाई चाहिँ यसरी हार्म गर्ने, मारकाट गर्ने।
हजुर। अँ। अँ। हजुर। अँ।
अझ कस्तो हो भने त्यहाँ लान पनि पाइँदैन क्या
मासुहरू भन्नाले हजुर।
मासु, कन्जम्सनको लागि अथवा मार्ने पर्पजको लागि त्यसरी लान नै नपाउने एरिया हो क्या त्यो।
अँ। त्यो त खासमा सबै ठाउँ गर्नुपर्ने जस्तो लाग्छ कञ्चनजी, यो भनिरहँदाखेरि फेरि अब होइन के अरे
हामी अब सबै ठाउँ चाहिँ नगरे हुन्थ्यो होइन, गर्नु पर्दैन जस्तो लाग्छ मलाई होइन, किनभने अब सेग्रिगेसनको कुरा आउँछ, प्लस त्यो बुद्धिज्म टिचिङको त्यो एरिया अझ इम्पोर्टेन्ट किन छ भन्दाखेरि किमालुङ किमोलुङ भन्छ जस्तो लाग्छ, बेयुल, किमोलुङ बेयुल एरिया हो क्या चुम नुब्रीहरू भनेको चाहिँ।
अँ। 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 के मुलुङ? अँ। अँ।
त्यो भनेको चाहिँ अब हिडन भ्याली, तर जहाँ चाहिँ बुद्धिज्मको टिचिङ्सहरू चाहिँ इन्ट्याक्ट बसिरहेको छ।
अँ। अँ।
सो केही गरी संसारभरि पापै पाप बढेर चाहिँ होइन बुद्धिज्मको फिलोसफी, शान्तिको फिलोसफी सबै हरायो भने पनि चाहिँ त्यो एरियाले चाहिँ प्रिजर्भ गर्छ अरे क्या, त्यस्तो एरिया हो क्या त्यो चाहिँ।
चुमको के पो अर्थ एक्ज्याक्ट?
चुमको अर्थ छैन, स्टोरी चाहिँ छ है।
हजुर।
त्यो मैले अघि भनेको कुरा पनि फेरि हुनु हुँदैन भन्नुको रिजन चाहिँ हल्का अब मेरो पर्सनल ओपिनियन मात्रै हो। जस्तो तपाईँ भेजिटेरियन हुनुभयो, म चाहिँ फेरि एकदम एक्सट्रिम के भन्छ नि अब
अँ। भेगन।
भिगन होइन, म चाहिँ एक्सट्रिम अब एभ्री डे बिहान बेलुकै मासु छ भने पनि म खाना रेडी मान्छे हो क्या।
ए क्या
त्यस्तो मासु मनपर्छ क्या मलाई।
क्या अर्को एक्सपेक्टेसन राखेर पुरा हेरिरहेको थिएँ क्या मैले।
ए होइन, अनि त्यो भएकोले अब हामीलाई मलाई चाहिँ एकदम गाह्रो हुन्छ जस्तो लाग्छ र मात्रै भनेको त्यो, तर त्यो एकदम आफ्नो ठाउँमा राइट छ क्या त्यो कुरा।
हजुर हजुर। हजुर हजुर हजुर। अँ।
मलाई त कस्तोसम्म भएको थियो भने त्यो भेजिटेरियन खाँदा खाँदा मेरो पेट खराब भएको थियो क्या चुममा।
अँ। अँ।
अब मेरो बडीलाई बानी छ नि त,
12 दिन पनि तपाईँले खान सक्नु भएन, गाह्रो भयो भेजिटेरियन खाँदा खाँदा।
होइन त्यो हल्का अब मेरो डाइजेस्टिभ सिस्टमलाई चाहिँ यसले के गर्यो आज, घाँसै घाँस घाँसै घाँस मात्रै पठायो।
अँ। मासु खोजिरहेछ।
अब होइन अर्को रिजन होला पानी सानी चेन्ज भएर होइन, तर मलाई चाहिँ त्यस्तो लागेको कि।
उहुँ, उहुँ,
चुमको चाहिँ फेरि चुम भ्यालीको मिनिङ चाहिँ अलिकति अस्तिको ट्रिपमा हामीले सुन्यौँ, अलिकति अलिकति फनी स्टोरी छ यसको चाहिँ।
अँ, हजुर। उहुँ, उहुँ।
अब यो हाम्रो हिमाली एरियाहरू त प्रायः पहिला त अब टिबेट नेपाल त्यो एकदम त्यहाँको मान्छेहरू त फ्रिली यताउता गर्नुहुन्थ्यो नि त।
हो, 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 हो।
अनि त्यस्तै टिबेटको दुईजना चाहिँ घुम्दा घुम्दै आइपुग्नु भयो अरे क्या चुम भ्याली।
उहुँ, उहुँ।
यस्तो हेरेको एकदम राम्रो एकदम मिलेको सम्म जग्गा देख्नुभयो अरे।
अँ, अँ, अँ।
अनि ओहो ल हामी चाहिँ अब उता छोडेर यहाँ बस्ने, कसैलाई नभन्नु है, भनेर उनीहरूले सल्लाह गर्यो अरे।
उहुँ। अह अह
अनि अब त्यही अनुसार सेटल हुँदै थियो। अनि ठ्याक्क अब के अरे फर्केर अब तिब्बततिर अथवा कहाँ पुग्यो, अरू अरू मान्छे भएकोमा पुग्यो।
उहुँ, हजुर।
अनि तिमीहरू कहाँबाट आएको, कहाँ गएर आएको भन्दाखेरि चाहिँ अर्को एउटाले भन्न लागेको थियो अरे क्या, हामी यहाँ यस्तो राम्रो ठाउँबाट आउला भनेर।
उहुँ, अँ अह अह
अनि अर्को साथीले चाहिँ चुप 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 नभन भनेको अरे क्या।
अह
अनि चुप चुप न भनेको चाहिँ त्यो टिबेटन उतामा चाहिँ चुम रहेछ क्या।
सुम ए आइसी अँ।
अनि त्यही भएर हामी चाहिँ चुम भ्यालीबाट आएको भनेर चाहिँ त्यसरी नाम बस्यो अरे भनेर अस्ति हामीलाई एकजनाले सुनाउनु भएको थियो कि।
हजुर हजुर हजुर। ए ओके ओके। उम्,
त्यस्तो त्यो मिनिङ छैन, त्यो एउटा सिम्पल रमाइलो कथा चाहिँ छ त्यहाँको।
ए हजुर हजुर, त्यो चाहिँ जे होस् भाषासँग, टिबेटन भाषासँग अलिअलि कनेक्टेड रहेछ भनौँ न।
त्यो इन्सिडेन्टले उहाँले चाहिँ हाइड गर्नु खोजेको, अनि अर्कोले फुस्काउला भनेर यता चुम त भनिहाल्यो, अब फेरि यसले के सुनाउनु लागेन भनेर होइन चुम भन्ने ठाउँबाट आएको भनेर।
अह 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 अह। ठिक छ, त्यो पनि एउटा नाम बस्न त गयो नि जसरी पनि। होपफुल्ली तपाईँहरूको घुमन्तेबाट चाहिँ भिडियो आउँछ छिट्टै र सबै हाम्रो युथहरूले।
चुम भ्यालीको चाहिँ त्यही त हामीले वेदरले पनि हामीलाई एकदम साथ दिएको, तर चुम भ्याली चाहिँ, चुम भ्यालीको गाउँहरू घुम्दा चाहिँ मलाई कस्तो लागेको थियो भन्दाखेरि हलिउडहरूले होइन मुभीहरूले चाहिँ एउटा साङ्ग्रिला होइन यस्तो राम्रो हिमालयन एरिया भनेर उनीहरूले जुन स्टुडियो सेटअप गरेर लाख करोडौँ खर्च गरेर बनाउँछ नि, त्यो नेचुरल्ली त्यो गाउँहरू त्यस्तै छ क्या।
अह उहुँ, अह हजुर हजुर। है।
त्यो नेचरमा पनि यसरी बन्छ, प्लस त्यहाँको जो मान्छेहरू बस्नु भएको छ उहाँहरूले अब सेन्चुरिजको होइन, उहाँहरूले छोर्तेनहरूदेखि लिएर गाउँको वालहरू, घरहरू त्यो सबै सेटअप हेर्दाखेरि, अनि त्यो खेतबारीहरू पहेँलो तोरी फुलेको गहुँहरू पाकिरहेको है, अनि त्यो ठ्याक्क खोला त्यसरी बगेको, अनि ठ्याक्कै
उहुँ, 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 हजुर। उहुँ, उहुँ, उहुँ। निलो है खोला पनि पुरा।
वरपर फेरि ठ्याक्क हिमालहरू, त्यो एकदम त्यो पेन्टिङ जस्तो हलिउडको सेट जस्तो छ क्या त्यो एरिया त।
उहुँ, उहुँ। सेट जस्तो। यही कुराबाट हामीले कुरालाई अगाडि बढाउँ कञ्चनजी। जस्तै नेपाल त इटसेल्फ लाइक तपाईँले भनिहाल्नुभयो होइन, विश्वले चाहिँ चलचित्र सुटिङ गर्न आउनुको लागि, मुभी बनाउन आउनुको लागि यो अलरेडी लाइक सेट हो कि हरेक जिल्ला हरेक ठाउँमा त्यो खालको एउटा ब्युटी छ, सुन्दरता छ। तर अस्ट्रेलियामा एउटा भिलेज बनेछ, नेपाली भिलेज, हलिउड सुटिङको लागि भनेर, त्यो त खासमा नेपालमा गर्नु पर्थ्यो नि, यो किन नभएको? यहाँ चाहिँ यहाँको गभर्मेन्टले चाहिँ कागजातबाट लिएर धेरै कुरामा एकदमै अप्ठ्यारो गरिरहेछ भन्ने कुरा तपाईँको बुझाइ के छ?
यस्तो छ, तपाईँले अब अस्ट्रेलिया गएको साथीभाइ त हामी सबैको छ, अस्ट्रेलियाबाट दाँतको ट्रिटमेन्ट गर्न नेपाल आउँछ नि, थाहा छ कि तपाईँलाई?
हजुर।
त्यो दाँतको पनि हो के किन
आँखा चाहिँ हो, दाँत हो, आँखा चाहिँ हो रहेछ।
आँखा हो होइन,
सन्दुक रुइकले तपाईँको अस्ट्रेलियाको डक्टरसँग कोल्याब गर्नुभएको थियो नि पहिला होइन?
आँखाको त अब तिलगङ्गा त इन्डिरेक्टली मेडिकल टुरिज्ममा नेपालमा एकदम कन्ट्रिब्युट गरिरहेछ, किनभने उहाँहरूले त्यो जुन लेन्स इनोभेट गर्नुभयो नि, त्यो 300 समथिङबाट त्यो $3 कस्ट झार्नु भयो क्या।
हजुर हजुर, बनाउनु भएको थियो। हो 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 हो।
तर डेन्टिस्ट सर्भिसको लागि पनि अस्ट्रेलियाबाट नेपाल आउँछ क्या। त्यो चाहिँ भन्नाले अस्ट्रेलियामै डेन्टल चेकअप गरेर ट्रिटमेन्ट गर्नुभन्दा टिकट काटेर नेपाल आएर उ गर्नु सस्तो हुन्छ भने जस्तै प्रोसेस भयो क्या अस्ट्रेलियामा त्यो सेट बनाउनु चाहिँ क्या।
वाउ, यो थाहा थिएन लु मलाई। उहुँ, उहुँ। ए हजुर हजुर हजुर।
नेपाल आएर नेपाल गभर्मेन्टको पर्मिट लिएर अनि त्यसपछि लोकेसन स्काउटिङ गरेर अनि हरेक त्यो झमलाहरू उयोहरू गर्नुको साटो चाहिँ बरु त्यहाँ एउटा सर्टन एरियामा चाहिँ नेपाल बनाइदियो।
उहुँ, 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 अहँ। पैसा छ बनाइदियो राम्रो गाउँ एउटा नेपाल जस्तै।
अस्ट्रेलियामा फेरि नेपालीको कमी छैन, हेर्नुहोस्, लोकल एक्टर पनि पाइयो होइन।
हजुर हजुर। उहुँ, उहुँ।
अब त्यो नेट जियोको हनी हन्टरको डकुमेन्ट्री रिसेन्ट आएको थियो नि,
अहँ।
त्यो बेलामा त्यसको डिरेक्टर र कसलाई चाहिँ एक दिन थुनिदिएको हो क्या, ड्रोनको के के भएन भनेर क्या
ए ए हजुर हजुर हजुर।
होइन। हामी नै त्यो के भन्छ अरे एभरेस्ट जाने बेलामा ड्रोनको पर्मिट लिन जाँदाखेरि अब त्यो सञ्चार मन्त्रालयमा कहिले यता इन्जिनियरकोमा जाऊ, फ्रिक्वेन्सीमा जाऊ, यताउता भन्दा लास्टमा तल पठाएको थियो।
I see. हजुर। उहुँ।
तल पठाउँदाखेरि यस्तो यस्तो फिल्मको पर्मिटको लागि ड्रोनको भन्दाखेरि उहाँहरूले फरेनर छ कि छैन भन्ने सोधाइमा
अहँ, अहँ।
त्यो इन्टेन्ट कस्तो थियो क्या, फरेनर भए चाहिँ अहिले झ्याप्प समातेर यसलाई लुटौँ टाइपको थियो क्या इन्टेन्ट।
होइन?
हुन्छ नि, फरेनर तपाईँहरूको टिममा फरेनर छ कि छैन, अब फरेनर छ भने ल यो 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 के। अनि त्यो रेस्ट्रिक्सन हरेक चिजले अब नेपालको यो बाहिरको कम्पनीहरूसँग, हलिउडको कम्पनीहरूसँग प्रोडक्सनमा काम गरेको नेपालमा पनि छ नि त कम्पनीहरू, उहाँहरूले प्लस अब ओभरअल टुरिज्मकै कुरामा पनि नेपाललाई चाहिँ फिल्मिङ डेस्टिनेसन बनाऊँ भनेर एउटा अभियान एक ठाउँमा छ होइन।
हजुर हजुर।
तर कुन विदेशी आउँछ होइन, त्यसलाई चाहिँ कसरी हुन्छ, डाँडम भन्छ नि, डाँडम डाँड्ने क्या, डाँड्ने ठुङ्स हान्ने त्यो ताकमा बसेको फेरि हाम्रो यहाँ एकदमै छ क्या।
अँ, डाँडो मान्छे हो हो। अँ अँ। उहुँ, उहुँ,
सो त्यो भएकोले गर्दाखेरि अब मुखले होइन, भिजुअल्ली अथवा इन्डिभिजुअल अर्गनाइजेसन कम्पनीहरूले प्रमोट गरेर हुँदैन क्या, यो त नेसनल लेभलमा चाहिँ वेलकमिङ बनाउनु पऱ्यो क्या।
उहुँ, उहुँ, उहुँ। गर्ने खालको वातावरण बनाउनु पऱ्यो होइन। हाम्रो देशको प्रमोट हुने त होइन, हाम्रो देशलाई विश्व सामु देखाउनु हो र यो ठाउँमा चाहिँ फेरि घुम्न आऊ विश्वको मान्छे, तिमीलाई स्वागत छ भन्नुपर्ने ठाउँमा हामीले त आएको मान्छेलाई पनि पीडित बनाएर पठाइदिन्छौँ है।
हो, हाम्रो चाहिँ त्यो एकचोटिको सोच क्या, हाइवेको खानेकुरा खाने ठाउँहरू हुन्छ नि, उहाँ हाइवेको खानेकुरा खाने ठाउँमा त्यो पसलेलाई प्यासेन्जरको के मतलब हुन्छ र, उहाँ उनीहरूलाई त ड्राइभर र खलासीलाई मात्रै खुसी पार्ने हो।
उहुँ, उहुँ, हजुर। उहुँ, हो हो।
एकचोटि आएर फेरि फर्केर नआए पनि बाल छैन क्या उहाँहरूलाई, त्यस्तो टाइपको मेन्टालिटी छ क्या हाम्रो चाहिँ।
उहुँ, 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 एकदम।
लङ टर्म चाहिँ हुँदैन त्यसरी।
त्यो बाहिरबाट आउने साथीहरूले पनि, जस्तै अब एउटा मेरो साधारण विदेशको साथीले गरेका कुराबाट चाहिँ म कुरा गर्न चाहन्छु कि तिमीहरूको एयरपोर्टमा why people are asking money $1 $2 होइन, त्यस्तो गरेर मागिरह्यो भने त तिम्रो टुरिज्मलाई असर पर्छ, यो कुरा कसले हेर्छ तिमीहरूको भन्दा, त्यो पनि भाइ के सानो, हामीभन्दा कति सानो मान्छेले त्यो भन्दा मलाई यति लाज लाग्यो कञ्चनजी होइन। होइन त्यो गर्दैन यहाँ भन्न नि भएको छैन, किनभने उसले त देखिसक्यो होइन, उसले भोगिसक्यो। सो यो खालको कल्चर त हामीले एयरपोर्टबाट अलिकति सिस्टमेटिक, अलिकति हामी साह्रै त्यस्तो माग्ने हो र होइन नि होइन, त्यो खालको कल्चर डेभलप गर्न किन नसकेको होला भन्ने नि लाग्छ कि।
होइन, एयरपोर्टको कुरामा त मलाई पनि पहिल्यैदेखि लाग्थ्यो, अरू सबै चिज ध्वस्तै भए पनि एउटा एयरपोर्ट चाहिँ अलिक गतिलो बनाइदिए हुन्थ्यो भनेर बाहिरबाट जब आउँथ्यो नि नेपाल, किनभने अब फर्स्ट इम्प्रेसन हो नि त नेपालको, राम्रो पनि
एकदम एकदम ढोकै हो, पहिला त्यहाँबाट छिर्ने हो।
हामीले त्यो मेगा स्ट्रक्चर पनि बनाउनु पर्दैन क्या। हाम्रो अब हाम्रो नेटिभ होइन, हाम्रो यत्रो प्यागोडा स्टाइल छ हाम्रो, त्यो स्टाइलमा चट्ट हेर्दा पनि ओहो फर्स्टमै मान्छेलाई इम्प्रेसन परोस् न म त नेपाल आएँ भनेर। अनि त्यसपछि अलिक व्यवस्थित त्यति भइदिएको भए हुन्थ्यो भन्ने त एकदम विस।
हजुर। एटलिस्ट नठग्ने नमाग्ने होइन।
हुन त त्यो हुनै नहुनुपर्ने कुरा हो, तर अलिकति त्यो मान्छेलाई चाहिँ रङ इम्प्रेसन पर्यो।
त्यस्तो खालको भएर रहेछ कि।
नेपालको मान्छेहरू चाहिँ त्यति साह्रो नै चाहिँ छैन। सो
तर बरु आऊ खाऊ बस भन्ने खालको एउटा छ, तर एयरपोर्टमा होला चाहिँ किन म अँ
कोही कोही चाहिँ हो, किनभने फेरि गौशाला नजिकै छ, पशुपति नजिकै छ, त्यहाँबाट छड्केर आइपुगेको बेला पर्यो होला।
हजुर हजुर।
तर त्यही हो, अब त्यस्तै त त्यस्तो कुराहरू हामीलाई भन्यो नि त फर्स्ट इम्प्रेसन हो एयरपोर्ट भनेर, त्यही भएर नै भन्छु क्या म।
अँ, हो।
त्यो एकजनाले एउटा इन्सिडेन्टले गर्दा उसले लाइफ लङ चाहिँ ए नेपालको मान्छे यस्तो छ भन्ने छाप चाहिँ पऱ्यो नि त।
यस्तो हुन्छ भन्ने खालको असर चाहिँ पर्छ। सो अहिलेसम्म कतिवटा 77 जिल्लै भ्याउनु भयो कञ्चनजी?
छैन, 77 जिल्ला नेपाल एकदम अब क्षेत्रफलमा सानो हो, देश त एकदम ठुलो छ नि त नेपाल।
हो हो एकदमै।
एउटा ठाउँ एउटा जिल्ला घुमिसक्नै कति टाइम लाग्छ। अझ यो हिमाली जिल्ला पक्रियो भने त अघि हामीले गोर्खाको कुरा गऱ्यौँ, अब ताप्लेजुङ, हुम्ला, यो चाहिँ कस्तो छ भने जस्तो अब गोर्खाको कुरा गरियो भने त्यो सर्टन एउटा एरियासम्मको पुरै कम्युनिटीदेखि लिएर संस्कार हरेक चिज फरक छ।
हजुर। अँ।
हिमाली एरिया जानुहोस् फेरि इन्टायरली डिफ्रेन्ट छ। ठाउँ कति हो कति उस्तै परे म डेडिकेटेड भएर लागेँ भने मैले ताप्लेजुङ पनि भ्याउँदिनँ क्या।
अँ
ताप्लेजुङको म सबै ठाउँ सबै गाउँ म कभर गर्छु भन्यो भने मैले भ्याउँदिनँ होला कि।
अँ
किनभने ताप्लेजुङको कस्तो छ भने ताप्लेजुङको कुनै कुनै गाउँहरू त यति इम्पोर्टेन्ट छ कि गाउँको नामबाट एउटा लिम्बू थरी निस्किया हो कि।
अँ अँ
हेल्लोक भन्ने गाउँ छ, त्यहाँबाट हेल्लोकेहरू, फेम्बु भन्ने गाउँ छ जस्तो लाग्छ, त्यो फेम्बु लिम्बूहरू,
अँ। ए ए फोम्बो कि फेम्बो?
फेम्बु फेम्बु गाउँ के।
फेम्बु। हजुर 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 हजुर।
अनि त्यो त एउटा गाउँ हो होइन, अब त्यो ताप्लेजुङ कत्रो छ, फेरि यता सुदूर हाम्रो सुदूर पूर्वको छेत्रीहरू हुनुहुन्छ त्यता, अनि कहाँ कता फेरि सुटुक्क राई गाउँहरू पनि छ त्यहाँ, कहाँबाट कसरी आयो होइन।
अँ, उहुँ, उहुँ, अँ,
मासतिर तपाईँको यो हाम्रो शेर्पा कम्युनिटी अलि अझै फरक छ फेरि त्यहाँ सिक्किमकोसँग अलिकति सिमिल्यारिटी भएको चिजहरू, त्यो भएकोले त्यो भ्याइ नसक्नु छ क्या नेपाल त।
उहुँ, छ, हो, हो, हो। उहुँ, उहुँ, हजुर, त्यही त, त्यही त।
अब गाडीबाट सरसर सरसर त पुगेँ होला नि 77 जिल्ला त, तर म चाहिँ त्यसलाई अब म पुगेँ मैले घुमेँ भनेर कन्सिडर गर्दिनँ क्या।
उहुँ, उहुँ, मान्दिनँ। हजुर। जे होस् त्यो गहिराइमा तपाईँले चाहिँ त्यहाँको संस्कृतिलाई नै बुझ्न चाहनुहुन्छ, पुग्न पनि चाहनुहुन्छ। सबै ठाउँहरूमा भेहिकलको त अहिले त बिस्तारै भेहिकल त पुगिरहेछन् होइन, गाउँठाउँहरूमा गाडी मोटर बाटो पुगेछ। तर पनि हामीलाई चाहिँ कस्तो लाग्छ भन्दा पैदल यात्रा गर्दाखेरि एउटा खालको रमाइलो त लाग्छ, मजा लाग्छ, दुःख पनि छ, तर साध्यै छैन होला पैदल यात्रा गरेर मात्रै।
होइन, अब यस्तो छ, नेपाल अब नघुमेको मान्छेहरूलाई थाहा छैन, हामी घुमिरहेको देखिरहेको मान्छेलाई चाहिँ एउटा कुरा चाहिँ स्वीकार्नुपर्छ हामीले, यो इन्फ्रास्ट्रक्चर यस्तो कुरामा चाहिँ नेपाल धेरै अगाडि बढिसक्यो कि दुर्गमको पेनिट्रेसनमा।
उहुँ, अह, अह,
काठमाडौँ सहर बजार छोडौँ, नेपालको अलमोस्ट सबै गाउँ जहाँ जहाँ गाउँ छ त्यो सबै गाउँमा इलेक्ट्रिसिटी पुगेको छ।
उहुँ, उहुँ, अह, अह, अह,
अब एक्सेप्सनहरू छ होइन, तर अलमोस्ट सबै ठाउँमा बिजुली छ गाउँ भएको ठाउँमा।
पुगिरहेछ। हजुर, हजुर।
अनि एकदम अब हुन चाहिँ प्राउड फिल गर्ने कि नगर्ने, तर अलमोस्ट सबै ठाउँमा टोइलेट पनि सेनिटेसनको पनि पुगिसकेको छ।
उहुँ, अह, अह,
रोडको कुरा चाहिँ मलाई अब धेरै कुनासम्म नि लानु चाहिँ भएको छ, तर मलाई हुन्छ नि अब रोड चाहिँ एकदम सब्जेक्टिभ हो जस्तो लाग्छ क्या।
उहुँ, उहुँ, अह,
कुनै ठाउँमा चाहिँ टुरिज्मले गर्दा मान्छेको ट्रेकिङ डेस्टिनेसन बनिरहेछ, त्यो एरियामा चाहिँ गाउँभन्दा पनि टी हाउसहरू मात्रै छ, उहाँहरूको इन्टायर इकोनोमी लिभिङ चाहिँ त्यो आउने टुरिस्टमा डिपेन्डेन्ट छ भने चाहिँ त्यस्तो ठाउँमा चाहिँ जबरजस्ती रोड नलगे पनि भयो, किनभने रोड लाने बित्तिकै उहाँहरूको लाइभलीहुड सुकेर जान्छ।
हजुर, हजुर। अह, अह, उहुँ, उहुँ, हजुर, हजुर, हजुर।
अहिले यो हाम्रो मनाङको कुराहरू हेर्नुहोस्, त्यो बाटोभरिको गाउँहरू सुकेको छ।
अह, उहुँ,
पूर्वमा हाम्रो यो तिनजुरे मिल्के जलजलेको एरिया,
हजुर, हजुर।
त्यहाँ चाहिँ अब टुरिज्मको फ्लो त छ, तर पहिला आउने क्राउड र अहिले आउने क्राउड फरक भइसक्यो।
अह,
अहिले चाहिँ अब गुराँस फुल्यो भने अथवा हिउँ पऱ्यो भने चाहिँ तल सहर बजारको मान्छेहरू जानुहुन्छ, अथवा न्यु इयर यस्तो ओकेजनमा पिकनिक खानेहरू जानुहुन्छ।
उहुँ, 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 हजुर, हजुर, हजुर।
पहिला भनेको चाहिँ त्यहाँ कञ्चनजङ्घा ट्रेकको फर्स्ट फेज थियो क्या, त्यो चाहिँ त्यहाँबाट हिँड्दै हिँड्दै फरेनरहरू जानुहुन्थ्यो कि।
उहुँ, उहुँ, ए हजुर, हजुर, हजुर।
अहिले चाहिँ अब रोड पुऱ्याएकोले गर्दाखेरि तपाईँ धरानबाट गएर माथि पुगेर गुराँस हेरेर अथवा उस्तै परे टिपेर गुफा पोखरीमा यसो डुलेर घुर्बेसे त्यहाँ पाथिभरा दर्शन गरेर त्यो चोरमा स्पिकर बजाएर नाचेर अनि धरान फर्किने भ्याउँछ क्या।
अह, हजुर। उहुँ, उहुँ, उहुँ। फोटोसोटो खिच्यो। अँ, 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 एकदमै। त्यसपछि त त्यहाँ त मान्छे नबसेपछि कसरी त्यहाँको इकोनोमिक कन्डिसन राम्रो हुन्छ होइन?
इकोनोमी चाहिँ मुभिङ चाहिँ भएको छ, तर चेन्ज भइदियो क्या क्राउड।
हजुर। अह, अह,
अनि not necessarily bad thing, तर तिनजुरे मिल्के जलजले भनेको चाहिँ फेरि खासमा चाहिँ नेपालको पहिलाको चाहिँ एउटा रोडोडेन्ड्रन क्यापिटल भनेर चिनिएको एकदमै फ्लोरा फौना इन्भाइरोमेन्टली चाहिँ एकदमै सेन्सिटिभ प्लस प्रिसियस ठाउँ थियो।
हजुर। उहुँ, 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 उहुँ।
त्यो चाहिँ अब बिस्तारै त्यो ओभर क्राउड भएर चाहिँ त्यसको चाहिँ के भन्छ नि डिस्ट्रक्सन हुँदैछ क्या, नहुनु पर्ने थियो अब भइ नै सक्यो।
हुँदै गयो। अह, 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 अह। त्यही त, त्यही त।
सो पहिला पाथिभरा त्यहाँ सानो पाथिभरा छ, त्यहाँ मान्छे पुग्नुहुन्न थियो भने अहिले एकदम दर्शनार्थीहरूको भिड लागेको छ, स्थानीयलाई फाइदा पनि भएको छ।
उहुँ, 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 उहुँ,
तर त्यो ओभरअल एरिया जुन थियो त्यसको चाहिँ अब जुन नेचुरल चार्म थियो त्यो चाहिँ गयो।
उहुँ। अह, अह। त्यसैले यो त्यही त कुरा छ हाम्रो त्यो नेपालको भौगोलिक बनावट अनुसारको हाम्रो विकासको परियोजनाहरू नभएको हो कि जस्तो लाग्छ कि। जस्तै अघि हजुरले कुरा गर्नुभयो नि होइन, त्यहाँसम्म त हामी 2-3 घन्टा एउटा गाडी जाने ठाउँसम्म होला, त्यसपछि चाहिँ 2-3 घन्टा त हामी पैदल हिँडेर जाने बनायौँ भने त मान्छेहरू त्यहाँ बास बस्न नै सक्यो होइन। अनि पैदल हिँडेर गइसकेपछि त्यहाँको त्यो प्राकृतिक सुन्दरतालाई पनि त्यति साह्रो हार्म भएन। पैदल यात्रा गर्ने ठाउँहरू बनाए हुन्थ्यो, हाइकिङ रुटहरू भन्ने लाग्छ क्या कञ्चनजी।
होइन, फेरि मैले देखेको चाहिँ अब हाम्रो एउटा विकासको हतार हो। नेपालमा चाहिँ के एउटा रोडको सिलसिलामा चाहिँ एउटा एकदम एउटा चिज चाहिँ के गलत भइरहेछ भन्दाखेरि मान्छे हिँड्ने फुट ट्रेल्स, पैदल मार्ग क्या, बाटो बनाउँदा चाहिँ पैदल मार्ग पछ्याउनु भएन नि त।
हजुर।
मान्छेको पाइला, फुटप्रिन्ट, त्यसले गर्ने असर र गाडी ठुल्ठुलो गाडी जाने बाटो त फरक हुन्छ नि त।
हजुर।
मान्छे हिँड्ने बाटो अलग्गै राखेर वैकल्पिक बाटो बनाउनु पर्थ्यो।
हजुर, त्यही भन्न खोजेको मैले अघि।
त्यसको लागि त बाटो जस्तो चिज भनेको त अब त धेरै वर्ष भइसक्यो हामीले भोगेको होइन। डोजर लगाएर हत्तापत्ता फ्याट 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 खनेपछि एक सालमा अर्को सालमा बर्खा आउने बित्तिकै बाढी पहिरो जान्छ नि त।
भत्केर भत्केर ध्वस्त नै भएर हुन्छ।
त्यो नहुन दिनलाई चाहिँ काम गर्नुपर्ने हो। तर जहाँसम्म लाग्छ अलिक एक्सपेन्सिभ पनि हुन्छ। अनि अब एक सालको एउटा कार्यकाल, कोही सांसद कोही मेयर, उहाँको एउटा कार्यकालमा चाहिँ अलिक पोसिबल नहुने भएर हो कि किन हो, हतार हतार चाहिँ अब उहाँले अब चुनावको बेला म चाहिँ तपाईँहरूको ठाउँमा रोड पुऱ्याइदिन्छु भनेर प्रमिस गरेपछि पुऱ्याउनु पऱ्यो।
हजुर। सायद सायद।
अनि ल छिटो छिटो काम गर्नु पऱ्यो भन्दाखेरि चाहिँ अनि त्यो प्लानिङ बिनाको लङ टर्म सोच बिना रोड बन्छ। अनि त्यो रोडले त्यो डाँडा पनि भत्काउँछ, पहिरो पनि आउँछ, त्यो अब टुरिज्मको पोटेन्सियल भएको ठाउँमा त्यो टुरिज्म पनि सुकाइदिन्छ।
सुकाइदिन्छ र देख्दा पनि ब्युटी नै अब बाढी पहिरो गइरहेछ त्यहाँ त। अब हामी नेपालीहरू त बानी भएर मान्छे हो, खास फरेनरको कुरा गर्ने हो भने त्यो एरिया त ल्यान्डस्लाइडको एकदमै इफेक्टिभ एरिया रहेछ भनेर त्यो एरियामा जान पनि खोज्दैन होइन, त्यो खालको एउटा असर पनि पर्छ। सो यति धेरै कुराहरू भइरहेछ, यति धेरै रमाइलो कुरा भइरहेछ। सुरुवातमै हामी चुम भ्यालीतिर गयौँ। अब हुन त मैले त देखिसकेको छु, तर हाम्रो अडियन्सहरूलाई, हाम्रो यङ जेनेरेसनहरूलाई स्पेसल्ली घुमन्ते कसरी जन्मियो त्यो एउटा परिचयबाट अगाडि बढौँ न कञ्चनजी।
ए घुमन्ते चाहिँ अब त्यो के भन्छ, त्यो एक्सिडेन्टल त होइन,
हजुर।
तर आज जे छ मैले स्टार्ट गर्दा त्यो मैले कहिले सोचेको पनि थिएन, भिजन त्यसरी बनाएको पनि थिएन।
अह अह।
सिम्पली म हाम्रो टोलको साथीभाइहरूसँग घुम्न जान्थेँ।
अह।
अनि घुम्दा घुम्दै ल यसो अलिअलि ट्राभल कस्ट यसो खाना पेट्रोल खर्च चाहिँ झिकौँ न त भनेर होइन सुरु गरेको हो।
अह। अह।
खास घुम्ने एउटा वेबसाइट, एउटा फेसबुक पेज बनाएर सुरु गरेको।
हजुर।
सुरुमा ट्राभल स्टोरीहरू यताउता राख्ने गरेको।
अह।
अनि त्यसपछि बिस्तारै अब फोटोग्राफर साथीहरू यस्तोहरू कनेक्ट हुँदै जानु भएपछि अनि भिडियो पनि गरौँ न त भनेर गर्दा गर्दै गर्दा गर्दै अब आज यो जे हो त्यो हुन पुग्यो है।
पुग्यो, हजुर।
तर बेसिक भनेको चाहिँ अब जस्तो हामीले अनएक्सप्लोर ठाउँ, नयाँ ठाउँ देखाउनुको रिजन छ नि, त्यो चाहिँ मेरो पर्सनल क्यारेक्टरको रिजन पनि हो क्या।
अह। हजुर। हजुर हजुर हजुर।
मलाई आजको दिनसम्म पनि भिडभाड भएको ठाउँहरू घुम्न जान मन लाग्दैन होइन, तर घुम्न चाहिँ एकदम मन लाग्छ।
अह अह।
अनि कहाँ जाने त भन्दा कहाँ मान्छे हुँदैन त्यहाँ जाने भनेर सुरु गरे हो कि।
एक्ज्याक्टली। घुम्न चाहिँ त्यसरी मनपर्छ।
अनि त्यसो गर्दा जहिले पनि अनि कुना कन्दराको पऱ्यो, अनि लास्टमा बानी पनि त्यही पऱ्यो, सजिलो पनि हुने। हामी एकचोटि मेरो साथी बाहिरबाट आएर सर्ट घुम्न जाऊँ न भन्दा त्यसलाई मैले जाऊँ न त भनेर हामी सैलुङ गएको।
अह, दोलखा।
हजुर, दोलखा र रामेछाप भनौँ न, बोर्डर विवाद।
हजुर। हजुर हजुर हजुर, हो।
अनि बिहान उठेर सनराइज हेर्न गएको, टक्क हामी त्यो टावरमा बसेर सनराइज हेर्दै थियौँ।
अह।
त्यसो ड्रोन पनि उडाउँदै थियो जस्तो लाग्छ मलाई। यसो ढ्वाच्च ढुच्च हान्यो क्या मलाई, कसले हो यस्तो हेरेको, को हो यस्तो हेरेको, अरू मान्छेहरू पनि आउनुहुन्छ नि त त्यहाँ त, मलाई त्यो यादै भएन क्या।
हजुर। अह। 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 तपाईँले बिर्सियो।
हामीलाई बानी छैन नि त त्यो।
हजुर।
एकजना ठुलो मान्छे आउनुभयो, त्यसपछि उहाँको छोरीहरू आउनुभयो होइन। अनि ओ हट्नुहोस् तपाईँहरू उता जानुहोस् भन्न पनि नमिल्ने होइन।
अह। अह अह।
हो हामीलाई त पिस सोलेस चाहिएको छैन अब।
अह अह।
अनि त्यति बेला सम्झेँ क्या मैले फेरि, किनभने कस्तो हुन्छ भने भन्दा भन्दा चाहिँ यता जाँदा उता जाँदा होइन, हामी चाहिँ देशको कुना कन्दरामा लुकेको ठाउँहरू देखाउँछौँ भनेर कति न एकदम बिग डिल गरे जस्तो गर्छौँ।
अह। हजुर हजुर हजुर।
तर मेरो पर्सनल प्रेफरेन्स पनि हो नि त त्यो।
हजुर हजुर हजुर।
मलाई चाहिँ म डाँडामा यस्तो हेरेर म एक्लै हुँ जस्तो लाग्छ नि त। त्यहाँ चाहिँ रियलाइज फेरि ओ यो किन भनेर त्यसपछि हामी त्यो भ्यू टावर छोडेर उतापट्टि जहाँ चाहिँ कोही मान्छे आउँदैन थियो त्यहाँ बस्यौँ क्या हामी फेरि।
ए हजुर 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 हजुर।
सो त्यो प्रेफरेन्सले गर्दाखेरि पनि हामीले चाहिँ कता कता जान्छौँ, कुन कुन ठाउँ टार्गेट गर्छौँ भनेर चाहिँ त्यो सेट भयो। अनि यही क्रममा अब अघि पनि हाम्रो कुरा हुँदाखेरि मैले देश डुलेपछि मान्छे चिनियो, मान्छे चिनिएपछि अब जस्तो हाम्रो आदिवासी जनजातिको कुराहरू आउँछ, त्यो त मेरो बुवा त पहिलेदेखि पोलिटिसियन होइन, त्यो कुराहरूमा यसो टाँसा टुस्स भइरहेको थियो मलाई, तर त्यस्तो कन्सर्न लाग्दैन थियो क्या।
आउँछ, हजुर हजुर हजुर। हजुर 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 हजुर।
जब आफू घुम्दै गएँ, सबैको आफआफ्नो हुन्छ नि त, हामीले त कोर्स बुकमा टिभीमा देख्दाखेरि त त्यस्तो डाइभर्सिटी देख्दैनौँ नि त। नर्मल एउटा बेसिक हाम्रो चाडहरू छ, हामीलाई यस्तो यस्तो लुगाफाटा, हाम्रो यो हामी सबै युनिफर्म भने जस्तो।
मनाउँछौँ, यो गर्छौँ, हजुर।
तर ठाउँ अनुसार ओहो मान्छेहरूको आफ्नो युनिक कल्चरहरू, भाषाहरू, अनि त्यो एउटा त्यो ब्युटी क्या ब्लेन्ड भएको त्यो देख्दाखेरि चाहिँ एकदम होइन ओहो अवेर बनायो क्या।
हजुर। अह।
अनि मलाई त सबैभन्दा चित्त नबुझेको चाहिँ पछि चाहिँ ठाउँहरूको नाममा चाहिँ जुन त्यो ओभरराइट गरिदिने क्या हामीले।
हजुर हजुर हजुर। अह। हजुर हजुर।
अब पहिला चाहिँ अब जस्तो उताको मान्छेहरूले त्यहाँको जुन पहिलाको जो बस्नुहुन्छ उहाँ नेटिभहरूले राखेको नामलाई एउटा चाहिँ अब सरकारी रेकर्ड राख्ने मान्छेहरूको केयरलेस अल्छीपनाले एउटा नाम अपभ्रंश अथवा नाम नै अर्को हालिदिने एउटा भयो।
अह। अह।
अर्को चाहिँ रिसेन्ट ट्रेन्ड चाहिँ फेरि अब यो हाम्रो अन्नपूर्ण बेस क्याम्पहरूले गर्दाखेरि ठाउँको नाम एउटा छ, forest camp, high camp, low camp त्यस्तोहरू राखिदिने।
हजुर हजुर। अँ अँ, त्यो छ कि हजुर, मर्दीमा नि त्यही छ, हाई क्याम्प, लो क्याम्प, अब जहाँ पनि भनौँ न, जहाँ ट्रेकिङ रुटहरू छ।
अनि त्यो त ड्यामेज डन।
अँ।
तर हामी गएको ठाउँमा चाहिँ कसैले त्यसो भन्यो भने होइन यो पहिलेदेखि तपाईँहरूले गाउँको मान्छेले भन्ने यही हो भनेपछि होइन नाम त यो छ भनेपछि ल त्यो छोड्नुहोस्, यो नाम राख्नुहोस्।
होइन नि।
यो नाम राख्यो भने के हुन्छ, फरेनर आउँछ, तपाईँको हाई क्याम्प राख्यो भने त उसले इङ्ग्लिसमा बुझिहाल्छ नि हाई क्याम्प भनेर।
अँ अँ।
तपाईँको यो ठाउँको नाम राख्नुहोस्, सकेसम्म तपाईँहरूको लोकल नाम राख्नुहोस्।
हजुर।
सबैले नसोध्ला तर अरूले त के हो यो भनेको सोध्छ नि त।
अँ अँ अँ।
तपाईँको भाषा अलिकति भए पनि आइडेन्टिटी अलिकति भए पनि बच्छ नि त भनेर चाहिँ हामी चाहिँ त्यो पुस गर्छौँ क्या।
बच्छ, हजुर हजुर। त्यो तपाईँहरूले एकदमै भाइटल रोल खेल्नु भएको छ, which is घुमन्तेले नै यति रुरल टुरिज्मलाई के भन्छ परिचित गराएको भन्ने कुरा त डाउट छैन होइन। अघि तपाईँले त्यो नामको कुरा गर्नुभयो, जस्तै फोक्सुन्डोको पनि फोक्समुन्डो, फोक्सुम्दो चाहिँ रहेछ है।
सुम्दो सुम्दो सुम्दो
त्यसको नि केही न केही त अर्थ थियो होला, फोक्स सुम्दो, फोक्सुम्दो।
सुम्दो माथि त्यो से गुम्बाको उतापट्टि सुम्दो भन्दो रहेछ जस्तो लाग्यो। फोक्सुन्डोको ठ्याक्कै मिनिङ भन्दा पनि हामी चाहिँ
रियल चाहिँ त्यो रहेछ भन्ने त पत्ता लगाउनु भएन त।
फर्स्टचोटि जाँदाखेरि हामीले फोक्सुन्डो भन्दा गाउँको मान्छेले फोक्सुन्डो होइन नि सुम्दो हो, फोक्सुम्दो हो भन्नुहुन्थ्यो।
अँ अँ।
तर त्यो हामी स्टार्टिङ भर्खर भर्खर स्टार्ट गरेको बेला गएको, त्यति बेला यो नाम यस्तोहरूको पछाडि यति साह्रो त थिएन, तर जे नाम हो त्यो चाहिँ इस्टाब्लिस हुनुपर्छ भन्ने चाहिँ थियो।
हजुर हजुर हजुर।
अनि अब सेकेन्डचोटि जाँदाखेरि फेरि म जान पाएन कि, त्यस्तै कारणले हाम्रो टिमको भाइहरू मात्रै पठाएँ। त्यो भएकोले ठ्याक्कै नामको त्यो ऊ चाहिँ गर्न पाएन मैले।
हजुर हजुर।
तर फोक्सुम्दोको नाम चाहिँ त्यो हो। अब त्यस्तो म आफूको जाँदाखेरि जस्तो यो आबा चिकुलुङ होइन, अनि अब यो हाम्रो कुम्भकर्णको नाम फक्ताङलुङ, एभरेस्टको नाम चोमोलुङमा होइन, गौरीशङ्करको नाम आमा चिकुलुङ कि के त्यस्तै छ।
फक्ताङलुङ। अँ अँ।
यस्तोहरू चाहिँ म एकदम खोज्छु क्या।
हजुर हजुर हजुर।
जस्तो मकालु बरुन त हामी जान खोजेको 12-13 वर्ष भयो क्या, अहिलेसम्म जान मिलेको छैन।
अँ अँ।
धेरै चेन्ज आइसक्यो त्यो ठाउँमा।
हजुर हजुर हजुर।
तर मकालु गाउँपालिकाको छेउमा भोट खोला छ क्या। भोट खोला किन भनेको त्यहाँ भोटे कम्युनिटीहरूकै मेजोरिटी हो क्या उहाँहरूले।
अँ।
अनि मकालुमा पनि हाम्रो त्यही भोट कम्युनिटीकै मान्छेहरू हुनुहुन्छ, उहाँहरूले शिवधारा पार्वती धारा त नाम राख्नु भएन होला याङ्ले खर्कमा।
हजुर हजुर। अँ।
अब त्योभन्दा अगाडि म पुगेर त्यसको नामहरू खोजेर राखौँला भन्ने थियो, त्यो सपना चाहिँ तुइसक्यो भनौँ। जान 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 एकदम रहर भइसक्यो।
धेरै कुरा परिवर्तन भइसक्यो। हजुर हजुर
तर हामी इनिसियली गएर हामीले त्यो इस्ट्याब्लिस गर्न पायो भने चाहिँ त्यहाँको नाम हामीले इस्ट्याब्लिस गर्थ्यौँ होला क्या।
हजुर हजुर हजुर।
किनभने त्यो त हजारौँ सयौँ वर्षको आइडेन्टिटी एकछिनमा लस भयो क्या त्यो ठाउँको क्या।
अँ।
त्यो नाम जान साथ के होइन।
यही कुरा त्यही त्यहाँको लोकलहरूले पनि बचाइराख्नुपर्छ जस्तो लाग्छ कि, जस्तै अब हाई क्याम्प बेस क्याम्पको कुराहरू आयो नि होइन, त्यो त अब हजुरहरू गएर पो जस एउटा बुझ्ने मान्छेहरूले चाहिँ यहाँको चाहिँ वास्तविक नाम के थियो, किन पछि हराउन गयो भन्ने तपाईँहरूले एटलिस्ट भनिदिनु भयो उहाँहरूलाई। त्यो गाउँठाउँको मान्छेहरूले चाहिँ जे थियो त्यही के, जस्तै अब लोमान्थाङ होला उदाहरणको लागि लिउँ न होइन, त्यसलाई गएर त्यहाँ अङ्ग्रेजी नामहरू राखेर पछि चिनाउने गर्न भन्दा पनि पुर्खादेखि रहिआएको त हाम्रो त कहाँ त्यस्तो नाम हो त होइन, हाम्रो त ठुम्का डाँडा अनुसारको डिफ्रेन्ट डिफ्रेन्ट नामहरू थियो नि त होइन, परिचयसँग जोडिएको।
होइन, यो चाहिँ यस्तो चिज भयो क्या, जस्तो अस्ति हामी रुकुम जाँदा अनि यता छेस्कामहरूतिर जाँदाखेरिको त्यो ठाउँहरू चाहिँ उहाँहरू पहिला एकदम आइसोलेट भएर बसेको, त्यो भएकोले उहाँहरूको ट्रेडिसनहरू, उहाँको प्र्याक्टिसेसहरू चाहिँ त्यो वर्षौँ लगाएर त्यो ठाउँलाई बनेको प्र्याक्टिसहरू थियो होइन। इन्भाइरोमेन्टली पनि पूजाआजाको हिसाबले के फिजिबल हुन्छ त्यो हिसाबले यो रोडहरू अनि त्यसपछि अथवा फरेन नेसनल इन्टरनेसनल भिजिटरहरू जाने बित्तिकै त्यो एकैचोटि ओभरवेल्मिङ एक्सपोजर भयो क्या।
हजुर। हजुर, एकदमै।
जस्तो रुकुममा हामी त्यो माथि जाँदाखेरि उहाँहरूको सबै रिचुअलहरू विचार गर्दा एकदमै प्र्याक्टिकल छ क्या।
हजुर, हजुर।
तर त्यहाँनिर एउटा फरेन एलिमेन्ट के आएको छ, चाउचाउ, बिस्कुट, कोक, प्लास्टिकको खोलहरू, त्योमा उहाँहरूलाई केही नोसन आइडियै छैन कि यो यसरी हाम्रो लेक खर्कहरूमा फाल्नु पर्छ, फाल्नु हुँदैन है भनेर, किनभने एकदम नयाँ छ क्या त्यो।
हुँदैन, हजुर।
त्योभन्दा अगाडिसम्म उहाँहरूले के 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 गर्नुहुन्छ, के के गर्नु हुँदैन भन्ने चिजहरू बनाउनलाई त्यत्रो वर्ष लाग्यो, त्यो सयौँ हजारौँ वर्ष लागेर बनेको हो नि त।
हजुर, हजुर, हजुर।
एकैचोटि यो नयाँ आइदियो नि त। अब छेस्काममा जाँदा म छक्क परेको, छेस्काम एकदम कुलुङहरूको बाक्लो सेटलमेन्ट भएको गाउँ हो।
हजुर।
त्यहाँ चाहिँ बच्चाहरू स्कुल गएन भने त नेपाली पनि बोल्नु जान्दैन थियो क्या पहिला। अनि हाम्रो अब राईहरूको यस्तोमा चाहिँ अब आफ्नो नजिकको साथी आफन्त आयो भने चाहिँ यसो होइन रक्सीहरू दिएर ल है सत्कार गर्ने चलन छ नि त। अनि त्यहाँ चाहिँ गाडी पुगेकोले चक्लेट, कोक, ड्युहरू पुग्यो। खाने खाने ठाउँ बेलामा पनि अब दुईजना दाईहरू बसिरहनु भएको थियो। उहाँले चाहिँ एकदम रेस्पेक्टका साथ अर्को दाईलाई चाहिँ ड्यु दिनुभयो क्या अब ग्लासमा।
हजुर।
त्यो उहाँले त त्यो चलिआएको पहिलाको रक्सीको साटो चाहिँ अब ड्यु अनि एकैचोटि गुलियो, फेरि मान्छेलाई थाहा नभएको कुरा सुगर जतिको एडिक्टिभ केही हुन्न अरे नि त, त्यही पस्किरहनु भएको छ है। अनि कति हिसाबले रङ छ क्या त्यो।
सरासर एकदमै नै
तर उहाँलाई मैले उहाँहरूलाई होइन यो त हुन्न, यसरी नगर्नुहोस् भन्न मिलेन।
भन्नै मिल्दैन।
उहाँहरूको त्यो एकदम सडन एक्सपोजर भयो क्या त्यो। अब हामी त्यो डकुमेन्ट्री खिचेर यताउता गरेर आउँदाखेरि हामी बसेको होटलको साउनी र उहाँको बहिनी दुईजना मात्रै हुनुहुन्थ्यो। अनि अगाडि टेबलमा त्यो सानो सानो चक्लेट हुन्छ नि, चक्लेट नै क्या, त्यो टफी होइन कि चक्लेट, त्यसको ऱ्यापर टेबलैभरि थियो क्या।
हजुर। अँ, अँ। अँ।
उहाँहरू दिदीबहिनीको रमाइलो रहेछ क्या त्यो दिन, त्यति धेरै चक्लेट खाएको क्या उहाँहरूले।
भेटघाट। अँ।
उहाँलाई थाहै छैन क्या, मिठो लाग्यो तर यति धेरै चक्लेट त एकैचोटि खानु हुन्न।
छैन, त्यसले कति असर गर्छ भनेर। अँ।
तर उहाँहरूले अब हामीले गएर त्यहाँ के भन्ने होइन। अनि त्यो हो, त्यो सडन एक्सपोजरहरू योहरूले चिजहरूले चाहिँ हाम्रो उसमा एकदम डाइभर्स असर गरिरहेछ क्या।
एकदम, एकदम।
अनि त्यो अघि तपाईँले भन्नुभयो नि गाउँको मान्छेहरूले चाहिँ नाम त्यो उहाँलाई त्यो सडन आयो, किनभने एकैचोटि बाहिरको मान्छेहरू आयो, उहाँहरूसँग इन्टरेक्सन भयो, अनि जे जति आफ्नो नलेजले भ्याउनुहुन्छ उहाँहरूले त्यही गर्ने हो नि त।
अँ, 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 अँ। अँ।
अनि सजिलो जे भयो त्यही नाम राखिदियो हाम्रो त्यो।
त्यही चिज फेरि रमाइलो नि लाग्ने होला कि कञ्चनजी होइन, अब नयाँ चिजहरू आयो अथवा।
होइन त्यो कस्तो भने सिस्नु छुँदाखेरि चाहिँ पोल्छ भन्ने त जसलाई पोलेको छ अथवा जसले सिस्नु देखेको छ उसलाई थाहा हुन्छ नि त होइन।
हजुर, हजुर।
सिस्नै नदेखेको मान्छेलाई त यसले पोल्छ भन्ने थाहा हुन्न नि त, नपोलेसम्म थाहा हुन्न कि।
हुँदैन डेफिनेटली।
उहाँहरू चाहिँ त्यस्तो त्यो केसमा चाहिँ धेरै केसमा चाहिँ इन्टेन्सनली भन्दा पनि थाहा नभएर यो हाम्रो यो बहुदल भनौँ न, बहुदल, त्यसपछि अहिले यो गणतन्त्र भन्दा अगाडिसम्म त यो आफ्नो आइडेन्टिटी, भाषा, यसको कुरा त एकदम सप्रेस नै थियो नि त।
हो, हो। हजुर, हजुर, हजुर।
अहिले आएर सबैले होइन आफ्नो भाषा, आफ्नो आफ्नो आइडेन्टिटीको कुराहरू, इम्पोर्टेन्सहरू रियलाइज गर्दै हुनुहुन्छ।
बल्ल रियलाइज गर्दैछ, उठाउँदै पनि छ।
हाम्रो जस्तो अहिलेको मेरो जेनेरेसनको मान्छेहरूले, जस्तो हाम्रै कम्युनिटीको मान्छेहरूले आफ्नो छोराछोरीको नाम सबै आफ्नो भाषामा, छोरा भए
हो हो हो, नेपाली नभए पनि आफ्नो भाषामा। हो।
छोरा भए यस्तो केही हाङ होइन, छोरी भए यस्तो यस्तो नाम यसरी राख्न थाल्नु भएको छ।
अह हो हो।
हाम्रो बुवाहरूको पालामा के भएको अरे भन्दाखेरि गाउँमा घरमा एउटा नाम दियो आफ्नै भाषाको अथवा केही होइन, स्कुल गएपछि नागरिकताको लागि यताउताको लागि स्कुलले चाहिँ नाम चेन्ज गरेर रामबहादुर, अझ हाम्रो यो राई लिम्बू गुरुङ मगरको त अझ बहादुर होइन, लाउरे साउरेको लागि क्या सजिलो हुनलाई।
हजुर। अह अर्को राखिदिने। बहादुर कुमारी। हजुर।
अनि त्यो रिभर्स साइकल चलिरहेछ क्या।
उम्, उम्,
मेरै बाजेले पहिला मलाई याद छ, घरमा महाभारत थियो, भागवत गीता थियो, हामीलाई श्लोक सुनाउनु हुन्थ्यो।
अह
इभन हाम्रो घरमा बाहुन कहाँबाट खोजेर ल्याएर पढाउनु पनि हुन्थ्यो क्या उहाँलाई।
अह
किनभने उहाँलाई पहिला एजुकेसन इम्पोर्टेन्ट भन्ने थाहा भयो।
हजुर हजुर हजुर, त्यो खालको ज्ञान त्यति बेला राख्ने भनेको त।
अनि एजुकेसनमा पनि के त भन्दाखेरि श्लोक भन्न जान्नेहरू इम्पोर्टेन्ट भन्ने थाहा भयो।
उम्, उम्,
पछि बौद्धल आयो, यो कल्चरल अवेरनेस, आइडेन्टिटी अवेरनेसको कुरा आयो, त्यो थाहा पाउनुभयो।
अह उम्, उम्,
त्यसपछि फेरि उहाँ स्विच ब्याक हुनुभयो। स्विच ब्याक हुँदा फेरि एडभान्टेज के भयो भन्दाखेरि चाहिँ हाम्रो कल्चर, हाम्रो भाषा होइन, हाम्रो रिचुअल्सहरूको चाहिँ एकदम राम्रो नलेज भएको मान्छे हो क्या उहाँ।
उम्। ए हजुर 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 हजुर।
त्यो कस्तो भने यो जुन हाम्रो यो आफ्नो आफ्नो भाषाहरू छ नि, बोल्ने मात्रै होइन कि थ्राइभ गऱ्यो भने लिट्रेसी, लिट्रेचर पनि हुन्छ नि त।
उम्, उम्। हजुर हजुर, हो हो।
जस्तो त्यो चाहिँ बोल्न छोडेपछि कम हुन्छ क्या। भाषा बोल्न जाने एउटा हुन्छ होइन, तर त्यो साहित्यिक मिठास हुन्न क्या।
उम्, हजुर। उम्,
उहाँ चाहिँ लास्ट अफ it's kind हुनुहुन्थ्यो क्या, त्यो हाम्रै भाषाको पनि त्यो साहित्यिक मिठास जानेको मान्छे क्या।
उम्, उम्,
सो उहाँले चाहिँ त्यो इन्टेन्सनली नभइकन अनइन्टेन्सनली यो त हामीले चाहिँ श्लोक पढ्नुपर्छ, यस्तो पढ्नुपर्छ भन्नेतिर जानुभयो आफ्नो बुताले भ्याएसम्म।
हजुर हजुर हजुर।
पछि ए होइन हाम्रो संस्कार योहरू पो हराउँदै रहेछ, यो पो इम्पोर्टेन्ट रहेछ, मैले जानेको छु, जोगाउनुपर्छ भनेर फेरि ब्याक लाग्नुभयो क्या।
अँ हजुर। उम्,
फेरि अब धेरैलाई थाहा छैन गुरुङहरूको, मगरहरूको, लिम्बू तामाङहरूको जस्तो हाम्रो राईहरूको चाहिँ एउटै भाषा हुँदैन क्या।
हजुर। उम्, फरक फरक हुँदो रहेछ कि है, जस्तै बान्तवा, थुलुङ, साम्रुङ।
जस्तो म एक थरी राई भयो भने मेरो हाम्रो आफ्नो भाषा हुन्छ, साम्पाङहरू एक थरी उहाँहरूको आफ्नै भाषा हुन्छ, बान्तवाहरू भयो उहाँहरूको आफ्नै हुन्छ।
हजुर। हो हो हो। उम्,
बान्तवाको त अझ बान्तवाभित्रै पनि फरक फरक हुन जान्छ कि डायलेक्ट चाहिँ।
उम्, उम्, उम्।
त्यो भएकोले हामी भनेको मधुमी राई हो, हामी अझै माइनोरिटीहरू हो।
हजुर हजुर हजुर।
अनि हाम्रो चाहिँ फेरि त्यो अब दिक्तेल जुन हेडक्वार्टरसँग अलिक नजिक भएकोले हाम्रोतिर भाषा अझै रिस्कमा छ कि।
अँ हजुर हजुर हजुर।
हाम्रो बाजेहरूसम्म बोल्यो होला, हाम्रो बुवाहरूले बोलेको सुनेको छैन क्या मैले।
उम्, उम्। हाम्रो 12 18 काइकै खाम हुन्छ होइन, काइकै।
तपाईँको यस्तो हो, 18को खाम बोल्छ, 12को ढुट होला, अनि डोल्पातिरको काइके, त्यो हो तपाईँहरूको।
हजुर हजुर हजुर। हो हो, त्यो खालको छ।
तर सिम्पल भयो नि त, तिनवटा भयो नि त मेन होइन।
हजुर हजुर।
जस्तो गुरुङहरूको पनि अलमोस्ट सिमिलर हो, तर जस्तो अस्ति हामी गोर्खा जाँदा लमजुङको भाइले ए गुरुङ भाषामा बोल न बोला भन्छु, त्यहाँको तल्लो रिजनसम्म कति नमिल्ने क्या, उसलाई होइन त यहाँ मिल्दै मिल्दैन भन्थ्यो क्या उसले।
अँ अँ अँ। ए जस्तै गोर्खा र लमजुङको नमिल्ने कि?
अँ सिमिलर हो त त्यो डाइलेक्ट क्या।
अँ अँ अँ
जस्तो हामी गएर अचानक गएर सुदूरपश्चिमको मान्छेसँग नेपाली नै बोल्यौँ भने कति कुरा बुझिँदैन नि, त्यस्तो हुने क्या, अलिकति कम्प्लिकेसन हुने।
अँ हो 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 हो। अँ
अनि यही गुरुङको कुरा आउँदाखेरि साँच्ची ठ्याक्कै एकदम भन्न मन लागेको कुरा चाहिँ मैले गुरुङहरूले चाहिँ
अँ
उहाँहरू ब्लेस्ड, हाम्रो पूर्वको गुरुङहरू छोडिदिउँ, किनभने पूर्वको गुरुङहरूले त बोल्नै हुन्न भाषा है, उहाँहरूलाई भन्दा धेरै मलाई आउँछ होला गुरुङ भाषा।
हजुर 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 हजुर।
तर यता पश्चिमतिरको गुरुङहरू हुनुहुन्छ नि, अलमोस्ट सबैले गुरुङ भाषा बोल्नुहुन्छ होइन।
अँ अँ
तर उहाँहरूले एउटा चिज के अब जानिएर हो कि नजानेर हो, तर आफ्नो अहिलेको छोराछोरीलाई चाहिँ सिकाउनु भएको छैन।
बोल्छ त यहाँ।
होइन, अहिलेको बच्चाहरूले कतिले पनि बुझ्नु चाहिँ बुझ्छ होइन, तर आफ्नो मातृभाषा अथवा एउटा एक्स्ट्रा ल्याङ्ग्वेज जान्नु भनेको चाहिँ एकदमै ठुलो ऊ रहेछ क्या।
अँ धेरै ठुलो कुरा रहेछ कञ्चनजी।
त्यो चाहिँ मैले किन फिल गर्छु भने हामीले चाहिँ हाम्रो भाषा बोल्न जान्दैनौँ क्या।
हजुर हजुर हजुर।
अनि मलाई चाहिँ I wish मलाई पनि हाम्रो भाषा आइदिए हुन्थ्यो भन्ने एकदम।
उहुँ। मलाई पनि त्यो ल्याङ्ग्वेज क्राइसिस भनौँ न होइन, त्यो खालको। किन भन्दा हाम्रो फेरि बाउआमा नै नबोलिदिने कञ्चनजी, एरियामै गाउँमै नबोल्ने, अब जन्मेको हुर्केको गुरुङ गाउँमा, अनि त्यसपछि फेरि बाउआमाहरू नै नबोल्ने भइसकेपछि अब यता आएर एडप्ट गर्न खोजेकोले अलिक गाह्रो पर्दो रहेछ।
हो।
अनि मेरो साथीहरू रोल्पाको यति मजाले खाम भाषा बोल्छ, अनि त्यो कस्तो गुजबम हुने कि म पनि त्यति त्यो लेभलको बोल्न सकौँ होइन। ऊ फोनमा बोल्यो भने आमासँग पुरा उसको खाम भाषा बोलिरहन्छ दिदीसँग होइन, त्यो खालको छ। रुकुम रोल्पाको त्यो छ मगरको होइन। अनि त्यसपछि लिम्बू अनि तामाङ साथीभाइ यस्तो मजाले मोडर्नहरू पनि के यङ पनि तामाङको चाहिँ अलिक बोल्छ जस्तो लाग्छ मलाई।
हो।
मेरो बुझाइ के हो थाहा छैन होइन कञ्चनजी, जे होस् मैले देखेको यङ जेनेरेसनहरू पनि तामाङहरूको चाहिँ बोलेको देखिरहेको हुन्थेँ क्या मैले, I mean हुन्छु अहिले पनि होइन।
हजुर।
त्यो गर्दाखेरि भाषा चाहिँ बोल्न सिकाउनु पर्ने रहेछ।
होइन, आफ्नो भाषा जान्नु, पहिला त्यो भाषा बोल्यो भनेर एउटा टोन आउँछ भनेर जोक बनाउँछ भनेर पनि त्यो फियर पनि थियो होला होइन।
अँ अँ हजुर, हो हो।
तर अब त प्राउड फिल गर्ने बेला भयो क्या मलाई, जस्तो तपाईँलाई होइन।
उहुँ, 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 उहुँ,
त्यो हाम्रो चाहिँ पहिल्यैदेखिको एउटा कम्युनिटी नै एक्सपोजरमा आयो, त्यही भएर नेपाली बोल्नुपर्छ, नेपाली जान्यो भने राम्रो भन्ने भएर पर्सेप्सन बस्यो।
हजुर, अँ, हजुर।
हाम्रो बुवा आमाहरूले हाम्रो समाजमा त्यो छोडियो होला, तर जानेको भए भन्ने जस्तो लाग्छ कि मलाई।
उहुँ, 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 उहुँ। सो घुमन्तेले अहिलेसम्म यति धेरै ठाउँहरू घुमिरहँदाखेरि तपाईँको व्यक्तिगत बुझाइबाट भनिदिनु न, यति धेरै युवाहरू घुम्नको लागि प्रेरित चाहिँ घुमन्तेले गर्दा भएको भन्ने चाहिँ मलाई लाग्छ है। म घुम्दाखेरि मैले घुमन्तेलाई देखिसकेको थिएँ भनौँ न, जे होस् युट्युब हेर्थेँ, भिडियोहरू हेर्थेँ, त्यसपछि अझ ऊर्जा मिल्थ्यो कि।
हजुर।
इभन म तपाईँको थोरङ क्रस गर्ने बेला, थोरङला पास गर्ने बेलामा पनि थोरङलाको होइन तर ठ्याक्कै I forgot, मेरो एउटा ब्राजिलियन साथी आएको थियो दिदी, उहाँले धेरै घुमन्तेको भिडियो हेरेको थियो कि, उसले चाहिँ घुमन्तेको बारेमा थाहा थियो भनौँ न। त्यसरी चाहिँ हामी इन्सपायर हुँदै हिँड्थ्यौँ। कतिको युथहरू कतिको प्रेरित भएको छ जस्तो लाग्छ तपाईँलाई?
तपाईँलाई भोक लागेको छ अनि खोज्दै गर्दा ठ्याक्कै एउटा खाना खाने ठाउँ भेटे जस्तो भयो कि हामी चाहिँ।
हजुर।
हामीले गर्दा भन्दा पनि नेपाली युथहरू चाहिँ बिस्तारै अब जेनेरेसन चेन्ज भएर हो अलिकति ट्राभल गर्नुपर्छ है भन्ने टाइम, म पनि त्यही अनुसार नै ट्राभल गर्न थालेको, मलाई पनि मनपर्ने भएर।
हजुर हजुर हजुर।
अब ट्राभल is the luxury हो नि त एक हिसाबले। अब नयाँ नयाँ किसिमको टाइम, आफ्नो हबिजहरू नयाँ टाइपको होइन, नेपालीहरू पनि अब बिस्तारै चाहिँ घुम्ने पनि सुरु गर्ने टाइममा ठ्याक्क मैले सुरु गरेँ।
ठाउँहरू देख्ने, घुम्ने, एक्सप्लोर गर्ने।
त्यो भएपछि अझै धेरै अघि मैले भने नि त मेरो प्रिफर्ड नेचरले गर्दाखेरि अनएक्सप्लोर्ड ठाउँहरू देखियो, अनि ठ्याक्क उहाँहरूलाई पनि ल खोजिरहेको मान्छेलाई ठ्याक्क पाएको हो क्या।
अँ, उहुँ, उहुँ।
घुम्दै नघुम्नेलाई चाहिँ टक्क हाम्रो भिडियो हेर्ने बित्तिकै ओहो ल घुमन्तेको हेरेर म इन्सपायर्ड भएँ, म घुम्न जान्छु होइन कि, घुम्न खोज्नेहरूलाई चाहिँ हामीले
पहिलादेखि नै त्यो इच्छा हुनु पर्यो।
मनमा भएकोलाई चाहिँ हामीले पस्क्या हो क्या।
उहुँ, उहुँ, उहुँ।
मलाई चाहिँ त्यस्तो लाग्छ हाम्रो कन्ट्रिब्युसन चाहिँ।
अँ। यो लकडाउन पछि अझ नेपाली युवाहरू चाहिँ अझ घुम्नतिर प्रेरित भएको जस्तो मलाई लाग्छ होइन?
हजुर।
तपाईँको बुझाइ पनि सायदै त्यही होला कि।
होइन, एउटा वेभ चाहिँ स्टार्ट भइसकेको थियो घुम्नेहरूको होइन, अनि लकडाउनले गर्दा चाहिँ मान्छे घरभित्र थुनिएर थुनिएर आउटडोर्स जान एकदम मिस गर्न थाल्यो।
अँ, उहुँ, उहुँ, उकुस मुकुस भएर बसिरहेको अवस्थामा। उहुँ,
त्यो भएर अब त्यो बेला चाहिँ एकदम सेटिस्फाइङ भनेको चाहिँ के भन्दाखेरि अरू बाहिर गएर घुमेको पनि एकदम आफूलाई चित्त बुझ्ने, अनि म कहिले निस्किन पाउँला र म पनि जाउँला भन्ने भएर पनि हो।
अँ, हजुर हजुर। उहुँ, उहुँ,
तर जेनरल ट्रेन्ड चाहिँ चलिसकेको थियो।
अँ,
आजभोलि चाहिँ फेरि एकदम रङ भएको छ। फेरि रङ किन भन्दाखेरि टिकटक अनि इन्स्टाग्राम रिल्सको लागि घुम्नेहरू एकदम बढिसक्यो क्या।
हो।
कुनै राम्रो ठाउँ छ, अनि कुनै राम्रो डेस्टिनेसन छ, कुनै एउटा यस्तै घुम्ने मान्छे अथवा यस्तै कन्टेन्ट क्रिएटर गएर बनाइदियो भने चाहिँ अब त्यहाँ संसार ओहिरिन्छ क्या।
ओ, उहुँ, अँ।
तर त्यो ओहिरिने संसारलाई त्यो ठाउँ हेर्नुभन्दा पनि त्यहाँ उहाँहरूलाई पनि त्यस्तै भिडियो बनाएर आफ्नो भिडियो चलाउनु छ क्या अब।
लाइक पोस्ट गर्नु छ सोसियल साइट्समा।
अनि कस्तो रङ ट्रेन्ड बस्यो होइन।
जेन्युन हुनु पऱ्यो कि घुम्ने मान्छे पनि होइन?
फेरि अब हामीले पनि, मलाई पनि फेरि यो कुरामा बोल्दा अप्ठ्यारो हुन्छ, किनभने हामीले नै गर्ने पनि त्यही पनि त हुन चाहिँ। तर अब सबैजना यो एउटा टिकटकको एडभान्टेज के भइदियो, एडभान्टेज पनि डिसएडभान्टेज पनि के भइदियो भन्दाखेरि सबैजनाले एउटा सपना देखाइदियो क्या, everybody can be a star क्या। अब चाहिँ तपाईँको जस्तो सुकै भिडियो हाले पनि एउटा भिडियो चल्यो भने तपाईँ टिकटकमा भोलि एउटा भाइरल।
भाइरल।
किनभने अहिले हेर्नु त तपाईँले टिकटकमा देखेकोहरू कतिलाई चिन्नुहुन्छ र तपाईँले फ्याट्ट प्रोफाइल खोलेर हेऱ्यो भने मिलियन्स अफ फलोवर्स हुन्छ क्या उसको क्या, होइन?
हजुर हजुर हजुर।
अनि त्यो इन्स्टेन्ट ग्रेटिफिकेसनको लागि त्यो घुम्न मन नपराउनेहरू पनि, यो प्रोपरली रिसर्च नगरेको मान्छेहरू पनि ढ्याम्म एकोहोरो पुगिदिएपछि फर्स्ट कुरा भनेको त्यो ठाउँ होइन, त्यो ठाउँलाई के इम्प्याक्ट पर्छ।
त्यो होडबाजीमा।
अनि त्यसपछि त्यो के भन्छ नि त्यो त्यस्तो क्राउड गएर
अँ
हामी त्यो मानुङकोटको इक्जाम्पल लिनु न, पहिला पहिला हामी मानुङकोट कोरी गएको बेलामा माथि क्याम्पिङ गर्नु जाँदाखेरि दमौलीकै अर्को भाइहरू 3-4 जना चाहिँ बर्थडे मनाउन आएको छ, टेन्ट लाएर बसेको छ भनेर हामी त्यो मानुङकोटमा डाँडामा नबसेर छेउको सानो एउटा रिसोर्ट जस्तोमा बसेका थियौँ क्या, त्यहाँ भिड भयो भनेर क्या।
अँ अँ। ए हजुर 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 हजुर।
पछि मानुङकोट यस्तो भाइरल भयो कि अब त्यहाँ यति धेरै क्राउड गयो मान्छेको, तर त्यो जानेलाई हामी त अगाडि गएको थियौँ नि त।
हजुर हजुर।
मानुङकोटमा चाहिँ पहिल्यैदेखि प्रब्लम के थियो, खानेपानीको क्राइसिस थियो क्या।
अँ, I C. अँ
वार्र त्यत्रो मान्छे जाँदाखेरि कस्तो भयो होला त्यो एरियालाई, होइन?
अँ।
त्यो इन्भाइरोमेन्टल इम्प्याक्ट कस्तो पऱ्यो होला, होइन?
हजुर हजुर हजुर।
अनि एकदम रङ तरिकाले घुम्दैछौँ। अब मलाई चाहिँ त्यस्तो लाग्छ क्या, कोही मान्छे कुनै ठाउँमा घुम्न गयो भने उसले चाहिँ एटलिस्ट त्यो ठाउँको बारेमा थाहा पाओस्। हाम्रो त्यो गोकर्ण फरेस्ट रिसोर्ट अहिलेदेखिको होइन नि त, हामी बच्चा हुँदादेखिको हो। अब अहिले एक दुईजनाले त्यो चौर र पछाडि मृगको भिडियो हालेर भाइरल भएर सब
त्यसपछि तपाईँको गल्फ होला त्यहाँ भिडियो सिडियो गर्दाखेरि।
खास त त्यो हो, तर अहिले त गल्फ को खेल्छ र त्यही मृगको ब्याकग्राउन्डमा मृग त्यो चौरमा भिडियो बनाउनु जान्छ।
अँ।
अस्ति हामी उदयपुरमा प्याराग्लाइडिङ गर्ने सिक्न गएको बेला हाम्रो टेक अफ पोइन्ट थियो बोक्ताङ भन्ने डाँडा। अनि त्यो दाईहरूले चाहिँ अब प्याराग्लाइडिङ टेक अफ गर्नुको लागि भनेर त्यो आर्टिफिसियल टर्फ ओछ्याउनु भएको छ कि त्यो डाँडामा।
ए हजुर हजुर हजुर।
त्यहाँबाट हुन चाहिँ तल सप्तकोशीको एकदम राम्रो भ्यू पनि देख्छ।
अँ अँ।
त्यो डाँडा अहिले भाइरल भएर यति मान्छे पुगेछ कि त्यहाँ।
हो छ कि अहिलेको।
अब त्यहाँ फेरि त्यहीँको हाम्रो भाइहरू पुरा रमाइरहेछ त्यहाँ, होइन?
अँ अँ।
प्याराग्लाइडिङ गर्ने भाइहरू नै। अब उनीहरूले त्यो प्याराग्लाइडिङ टेक अफ गर्दा नि पुरा त्यहाँ मान्छे पुग्ने मान्छेको हुटिङ आउँछ क्या। तर त्यो एकदम सर्ट टर्म रमाइलो हो क्या त्यो।
हो
मैले त त्यो छक्क पनि लाग्यो, त्यो एउटा रुख छाया, रुखको छायामा हामी बस्यौँ, त्यहाँ टहरो जस्तो पनि खुलिसकेको छ कि माथि, नत्र एउटा दोकान मात्रै थियो पहिला।
अँ अँ। हजुर हजुर
अनि भाइरल हुनु ठिक हो, तर ओभर क्राउड यो मास टुरिज्म चाहिँ नेपालको डेस्टिनेसनहरूलाई चाहिँ एकदमै नहुने नफाप्ने चिज हो क्या।
हजुर। त्यही मैले यही कुरा रियलाइज गर्थेँ कि कञ्चनजी, विशेष तपाईँले कस्तो राम्रो कुरा ल्याउनु भयो। रत्ने चौर भनेको तपाईँलाई थाहा छ, हाम्रो बागलुङबाट तपाईँको बेनी जाने बाटोमा भयो के अरे, त्यहाँको तोरीबारी, त्यहाँको त्यो किसानलाई कति असर परेको थियो कि, अनि म आफै उकुस मुकुस भइरहेको थिएँ।
म्याग्दी जाने बाटो।
अनि यो त टिकटकले गर्दाखेरि हो, सामाजिक सञ्जालले गरेको यसको डिसएडभान्टेज भनौँ कि के भनौँ होइन। त्यो खालको टुरिज्म चाहिँ लङ टर्म हुनु पऱ्यो कि एउटा फ्लोमा टुरिस्ट आउनु पऱ्यो, लोकल टुरिस्ट होस्, इन्टरनल एक्सटर्नल टुरिस्ट आउनु पऱ्यो, एउटा फ्लोमा त्यहाँको बिजनेसहरू चल्नु पऱ्यो। त्यो ह्वार्र आयो एकचोटि, तपाईँले भने जस्तै कति इन्भाइरोमेन्टमा असर पर्छ होइन। अनि त्यो केही वर्ष पछाडि हेर्दाखेरि त्यो ठाउँ फेरि सुकेर सुनसान भएको चाहिँ देख्न नपरोस् कि।
अनि त्यस्तो कति भएको छ त। यो एकचोटि आएको थियो नि, के अरे त्यो क्यामोमिलको बगान दल्नेहरूको त ट्रेन्ड आएको थियो त एकचोटि बेतनातिर उतातिर।
अँ अँ अँ, त्यो पुरै फुल टिपेर आन्टीले लहाटेको पनि देखिरहेको थियो भिडियो।
त्यो बेलामा कति हो, 6-7 लाख समथिङ, 15-20 लाखको नोक्सान भयो अरे क्या क्यामोमिल व्यापारीहरूलाई चाहिँ।
अँ अँ। हजुर हजुर।
फुल फुलेकै फुललाई मारिदियो नि त।
त्यही त बिचरा।
अब मेन डिरेक्टली टच हुने स्थानीय निकाय हो।
उहुँ,
स्थानीय निकाय नै पहिल्यै प्रिपेयर्ड हुनुपर्छ क्या यस्तो कुराहरूमा चाहिँ जस्तो लाग्छ मलाई, होइन?
उहुँ, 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 उहुँ,
अब लिमिट गर्ने हो कि अथवा एउटा एक्सपोजर पाइसकेपछि त्यसलाई सही तरिकाले क्यास कसरी गर्ने त, होइन?
उहुँ, हजुर हजुर हजुर।
किनभने मानुङकोट गएपछि त्यहाँ त मगर गाउँहरू छ, मानुङकोटको मिथ छ, बादल उत्पत्ति भएको ठाउँहरू, कल्चरको कुराहरू, त्यो कसैलाई बालै छैन नि त त्यहाँ पुग्नेहरूलाई त अहिले।
अँ अँ अँ। जाने तल बादल हेरेछ, भिडियो खिचेछ, फर्केछ।
त्यहाँ मिस्टेक के भइदियो, मानुङकोट पपुलर भयो, त्यहाँको को हुनुहुन्थ्यो इलेक्टेड को हुनुहुन्थ्यो उहाँलाई हतार भयो, मानुङकोटमा भ्यू टावर बनाइदिनु भएको छ अहिले।
त्यहाँ भ्यू टावर बनाएछ।
भ्यू टावर बनाएछ फेरि यस्तो त्यो जसले बनाउनु भएको छ उहाँलाई यस्तो गर्व लाग्दो होला, किनभने तल हाइवेबाट देखिन्छ क्या त्यो भ्यू टावर। भ्यू टावर चाहिँ एउटा पोलिटिसियनहरूको इगो जस्तो भयो क्या, आफ्नो टाइममा ट्याक्क बनाएपछि परैबाट देखिन्छ नि त, त्यो त भिजिबल मोनुमेन्ट हो क्या।
अँ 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 अँ।
कसले बनाएको भन्दा त फलानाले बनाएको भ्यू टावर, आमामा ठ्याक्क।
डाँडाहरू त इट्सेल्फ भ्यू टावर हो नि कञ्चनजी, होइन र?
अनि त्यही त मैले यसो विचार गरेको, डाँडामा भ्यू टावर बन्नुको रिजन चाहिँ त्यो भ्यू टावर ठडिएपछि परैबाट भिजिबल हुन्छ, अनि कसले बनाएको भन्दाखेरि
आफ्नो हाइट पनि भ्यू टावरसँगै बढ्यो।
मैले बनाएको देख्यौ भन्ने जस्तो क्या। त्यो पर्सनल प्राइड इगो जोडेरै होला क्या भ्यू टावर यत्रो बनेको चाहिँ।
अँ अँ अँ।
त्यो भ्यू टावर बनाउने पैसाले त त्यो ठाउँ जाने बाटो, त्यहाँ सिटिङ स्पेस होइन, त्यहाँबाट के भ्यू देख्छ, नक्साहरू, इभन बाइनोकुलर्सहरूदेखि लिएर सबै धेरै चिज गर्न सकिन्छ।
होइन, खानेपानीको सुविधाहरू गर्न सकिन्छ। त्यसैले यही कुरा मैले जोड्न खोजिरहेको थिएँ कि कञ्चनजी, तपाईँहरू यत्रो वर्ष घुम्नुभयो होइन, यत्रो वर्ष घुम्नुभयो, I don't know अब तपाईँको सरकारी कार्यालय अथवा टुरिज्म बोर्डसँगको समन्वय सहकार्य कस्तो छ? किन भन्दा हामीले देख्दा त घुमन्ते कञ्चनजी र केहीजना अब भिडियोग्राफर, फोटोग्राफर, एडिटर हुनुहोला, त्यो खालको टिम छ भन्ने मात्रै बुझेको छौँ। तपाईँहरूको आन्तरिक के कनेक्सन होला? तपाईँहरूलाई चाहिँ बेनिफिट कसरी छ? लाइक फाइदा त फाइनेन्सियली कुराहरू जोडिन्छ नि त होइन, यति धेरै ठाउँहरूमा घुम्नुभयो। अलिकति मैले देखेको चाहिँ तपाईँहरूले चाहिँ जुन ठाउँमा भिडियो बनाउन जानुहुन्छ त्यो ठाउँको चाहिँ कम्युनिटीसँग त्यहाँको अब आधिकारिक भनौँ न, जो पनि अब पालिका होला, नगरपालिका, गाउँपालिकासँग सहकार्य त तपाईँहरूले गर्नुहुन्छ। त्यो बाहेक के छ? लाइक घुमेरै पनि हामी नेपाललाई पनि चिनाइरहेछौँ, एट the same time हामी फाइनेन्सियली पनि we can make money भन्ने खालको के पोसिबिलिटिजहरू के छ यति धेरै गरिरहँदाखेरि?
यस्तो छ हौ, मैले स्टार्ट गरेँ, मेरो स्टार्ट गर्नुको पर्पोज चाहिँ पैसा कमाउला भन्ने थिएन।
अह।
ग्रो हुँदै गएपछि अरू केही नभए पनि सस्टेन हुनुपर्छ भन्ने चाहिँ भयो। तर हामी सस्टेन भएपछि चाहिँ एउटा एडभान्टेज के भएको छ भन्दाखेरि हामी जस्तै गर्नेहरू अहिले नयाँहरू थुप्रै आउनुभएको छ, अनि उहाँहरूले डुइङ प्रिटी वेल।
हजुर, हो हो हो।
अब सुन्दा भन्दा होइन कसै कसैलाई उहाँहरूलाई नराम्रो लाग्ला, तर एउटा फाउन्डेसन हामीले बनाएकोले गर्दाखेरि उहाँहरूलाई पनि एउटा डिरेक्सन चाहिँ भयो।
अह।
तर मलाई त लाग्छ हामीभन्दा बेटर गरिरहनु भएको छ होला।
भयो।
मलाई चाहिँ कहिले पनि ओहो यो गर्छु अनि म यस्तो पैसा कमाउँछु, बाफ्रे म घर गाडी किन्छु भन्ने कहिले पनि थिएन।
अह। हजुर।
मलाई चाहिँ चलोस् भन्ने थियो। नेपालमा चाहिँ कस्तो छ भने एउटा सिस्टम छ क्या, जे कामको पनि। जस्तो अहिले रुकुमलाई चाहिँ टुरिज्म hub, Himalayan tourism hub कि के भन्ने बनायो, अनि त्यो एरियाको लागि चाहिँ पुरै के के गर्ने भनेर न्युजमा चाहिँ पढ्यौँ नि त हामीले होइन।
अह। हजुर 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 हजुर।
टुरिज्म रिलेटेड नै कुनै प्रोग्रामहरू भयो भने जस्तो कुनै ठाउँले हामीलाई प्रायोरिटीमा राख्दै राख्दैन क्या।
हजुर।
उहाँको प्रायोरिटी भनेको सकेसम्म प्रधानमन्त्री अथवा कोही मन्त्री, पर्यटन मन्त्री, त्यो भएन भने प्रदेशको कोही मन्त्री।
अह। अह।
वाइ भन्दाखेरि चाहिँ त्यो आउने बित्तिकै पत्रकारको कभरेज सबै चिज हुन्छ होइन, अनि उहाँहरूले एक्सपोजर पाउँछ भन्ने त्यो छ क्या। त्यो इन्टेन्सन नै अर्कै छ क्या।
पब्लिसिटी स्टन्ट।
त्यो उहाँहरूलाई त्यो बनाउने भन्दा पनि त्यसको चाहिँ म्याक्सिमम् पब्लिसिटी कसरी गर्ने त भन्दाखेरि जुनसुकै होस् न, सानो गाउँमा एउटा प्रोग्राम छ, त्यहाँ प्रधानमन्त्री पुग्यो भने त अनि पत्रकार त पुग्छ, न्युज त नेसनल न्युज बन्यो नि त। अब हामी रुकुम गएर आयौँ अस्ति, तपाईँले पनि चिन्नुहुन्छ दिलचन भाइ।
हजुर। दिलचन्दले हो तपाईँ र मेरो कनेक्सन बनाइदिएको।
अनि भाइ यस्तो यस्तो हिमालयन टुरिज्म हब डिसाइड भएको छ, उहाँहरूले त अनि प्रमोसन यताउताको लागि बजेट पनि स्पेन्ड गर्ने भन्नुभएको छ, के छ कुरा गर न भनेको, कुरा गरेको दाइ त्यस्तो केही भनेन, गर्दै गर्नु भनेको छ, बरु तपाईँहरू आयो भने चाहिँ रुकुमकोट लिएर आउनु, हामी यसो सम्मान चाहिँ गरिदिन्छौँ भनेर क्या।
Thank you Dilchand भाइ।
अब हामीलाई त्यो सम्मान चाहिएकै छैन नि त, त्यो खादा त्यो माला लगाएर केही हुनेवाला छैन।
जरुरी छैन। लाएर वाक वाक भइसक्यो, कति लाए लाए होइन, त्यस्तो अब सम्मानहरू त।
आए वाक्क त नभनौँ, सबैजनाले होइन अब मायाले रेस्पेक्टले दिनुभएको चिज हो होइन।
हजुर हजुर।
कस्तो फेरि यात्राहरू यता जिन्दगी जिउँदै गर्दा एउटा कुरा चाहिँ थाहा पाइयो कि रेस्पेक्ट भन्ने कुरा, माया भन्ने कुरा चाहिँ मागेर पाइँदैन रहेछ क्या। मलाई यस्तो रेस्पेक्ट चाहियो, मलाई यसरी चाहिँ माया गर्नु पर्यो, कहिले हुँदैन रहेछ नि।
सरी, तपाईँको कुरा काटेँ मैले होइन। यो मेरो फ्रस्ट्रेसन नै निक्लेको हो। किन भन्दा थाहा छ, घुमन्तेले जुन किसिमको रुरल टुरिज्मलाई भन्न मन पराउँछु, अब फेमस डेस्टिनेसन त आफ्नो ठाउँमा छ होइन, रुरल टुरिज्मलाई जुन किसिमको जनता माझ लिएर युवाहरू माझ परिचित बनाएको छ, यो भाइटल रोल राष्ट्रको लागि कसैले पनि खेल्न सक्छ जस्तो लाग्दैन। किन भन्दा सुरुमा त तपाईँहरूले त आफ्नो व्यक्तिगत लगानी गर्नुभयो नि त, समय लगानी छ त्यहाँ, तपाईँको हरेक सेकेन्ड लगानी छ, उस्तै परे पैसा लगानी छ, हरेक कुरा लगानी छ नि, तपाईँको एफोर्ट लगानी छ।
हजुर हजुर।
तपाईँले कहाँ भन्नुभएको थियो त्यो घाँसमा झुन्डिँदै गएको भनेर, त्यहाँ त तपाईँले ज्यान पनि दाउमा राखेर नेपालको टुरिज्मलाई प्रमोसन गराए मान्छे हो नि त। अघि तपाईँले भनेको जस्तो विभिन्न ठाउँको कार्यक्रमहरू टुरिज्म बोर्डको अथवा त्यहाँको टुरिज्म हबहरू जो पनि हुनुहुन्छ उहाँले गर्ने कार्यक्रममा त घुमन्ते गेस्ट भएर घुमन्तेलाई चाहिँ हामीले कसरी फाइनेन्सियली पनि कोल्याब गर्न सक्छौँ, सहकार्य पनि गर्न सक्छौँ र उहाँहरूलाई चाहिँ हामीले एउटा पर्यटन दूतको रूपमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ अगाडि ल्याउन सकिन्छ भन्ने खालको हेर्दै हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ है। किन भन्दा थुप्रै छन् घुमन्ते जस्तो अरू पछि तपाईँहरूबाट इन्सपायर भएर आउनेहरू पनि छन्, युवाहरू होइन, भिडियोहरू बनाउने अरू टिम होलान्, धेरै छन्। जस्तै पूर्वी ब्लुज पनि पछिल्लो समय मैले देखिरहेको हो, अनि हाम्रो एट वन्डर भन्ने हुनुहुन्छ।
यस्तो है, फेरि यो चाहिँ क्ल्यारिफाई गरिहाल्नुपर्छ, पुजी ब्लुज चाहिँ पहिल्यैदेखि हुनुहुन्थ्यो, तर उहाँको फोकस अलिकति एक्सेसिबल प्लेसहरूमा हुन्थ्यो।
ए हुनुहुन्थ्यो? ओ
तर आजभोलि चाहिँ उहाँ पनि अलिक हिँडेर दुर्गम ऱ्यापिड एक्सप्लोर गर्दै हुनुहुन्छ उहाँ पनि।
रुरल टुरिज्मलाई प्रायोरिटी गर्दै।
उहाँ चाहिँ तर अगाडि नै हुनुहुन्थ्यो।
ओहो, यसरी हुएभर जो भए पनि घुमन्ते जस्तै यत्तिको देशको टुरिज्मलाई चाहिँ प्रमोट गर्नको लागि लागि परेको टिमलाई त होइन, त्यहाँ त तपाईँले सम्मान मात्रैको कुरा होइन, कुरा जोडिन्छ, फाइनेन्सियल कुराहरू जोडिन्छ, हरेक कुरामा चाहिँ सपोर्ट गर्दै नेपालको सरकारले पनि पर्यटन दूतको रूपमा घोषित गरेर अगाडि ल्याउनु पर्ने भन्ने लाग्छ। त्यही भएर पनि कति त्यो सम्मान मात्रै त कति कुरा होइन, कहाँतिर त फाइनेन्सियली कुराहरू पनि म्याटर गर्छ नि भन्ने कुराहरू निकालेको। सरी, तपाईँलाई यति धेरै इन्टरप्ट गरिसकेँ मैले।
सिस्टममै समस्या भएर हो क्या। टुरिजम बोर्ड जस्तो संस्थालाई चाहिँ अलिकति भए पनि अटोनोमी, अलिकति अधिकार चाहिँ दिन पर्थ्यो होला। यो फाइनेन्सियल कुरामा चाहिँ अलिकति हुन्छ नि इन्स्टेन्टली। जस्तो भिजिट नेपाल इयरलाई जुन एउटा फ्रिडम थियो पहिला, भिजिट नेपाल इयर चाहिँ छुट्टै एउटा एन्टिटी बनाएको थियो नि त, उहाँलाई चाहिँ अलिक फ्रिडम थियो रहेछ क्या त्यो बेला।
हजुर।
जस्तो नेपाल 2020को लागि नेपाल प्रमोसन गर्नलाई के के चाहिँ गर्नुपर्छ उहाँहरूले आफूले अलिक इन्डिपेन्डेन्टली गर्न पाउनुहुन्थ्यो होला।
हजुर हजुर।
टुरिज्म बोर्डलाई चाहिँ त्यो फ्रिडम छैन कि उहाँहरूले पुरै सरकारी प्रक्रिया पुऱ्याएर गर्नुपर्छ, नत्र उहाँहरू पनि अख्तियारमा परेर के के भएर खतम हुन्छ। पोलिसीमै चेन्ज हुनु पऱ्यो, पोलिसी लेभलबाट चेन्ज भयो भने चाहिँ हामी केही गर्न सक्छौँ, नत्र त हामी विवश छौँ भन्ने हो उहाँहरूको कुरा चाहिँ।
हो। हजुर।
अनि मैले यसो विचार गरेको, एक टाइम त मैले पुरै इख पनि लिएको।
अह।
अब कति पहिला खुब बेला बेलामा गइबसिन्थ्यो टुरिजम बोर्ड, अनि पछि चाहिँ एक दुईवटा भएपछि साह्रै फ्रस्ट्रेट भएपछि चाहिँ के भयो भने उहाँहरू पनि विवश बाध्य हुनुहुन्छ, उहाँहरूको आफ्नो त्यहाँ के के भएको छ त्यो आफ्नो हिसाबमा ठाउँमा छ।
अह। अह। अह।
तर म घुमन्तेलाई टुरिजम बोर्डभन्दा खतरा बनाउँछु भन्ने इख चाहिँ एक्चुली ल्याएको हो क्या मैले।
हजुर हजुर हजुर।
किन अब बिल काट्ने होइन, त्यो पर्मिट सर्मिटको कुराहरू त्यो बाहेक त मेन काम भनेको त नेपालको इन्फर्मेसन होइन, टुरिज्मको इन्फर्मेसन पास गर्ने हो नि त।
अह अह।
त्यसमा चाहिँ टुरिजम बोर्डभन्दा खतरा रिसोर्स चाहिँ म घुमन्तेलाई बनाउँछु भनेर एकचोटि पुरा इगो लिएर बसेको थिएँ क्या मैले होइन। अझै पनि छ त्यो इगो होइन कि अब चाहिँ, तर म राम्रो इन्फर्मेसन दिने होइन, एउटा
अह अह।
वान डोर यहाँबाट आएपछि सबैले पाओस् भन्ने चाहिँ म गर्न चाहन्छु।
अह।
तर अहिले चाहिँ त्यो जुन के भन्छ त्यसलाई, टुरिज्म बोर्डलाई डिस्पाइज गरेर त्यति बेला गरेको निर्णय थियो, त्यो चाहिँ हटिसक्यो।
हजुर हजुर हजुर।
उहाँहरूसँग त्यस्तो रिसिभी गुनासै छैन क्या अब त। त्यो आस मऱ्यो नि त, आश भइन्जेल पो रिस हुन्थ्यो, अहिले त आशै छैन।
हजुर हजुर।
उहाँहरूले केही गरिदिनु भयो भने खुसी हुन्छु, तर उहाँहरूले गर्दैन भनेर गुनासो गर्ने चाहिँ सकियो अब त्यो। त्यो भएकोले गर्दाखेरि अब
हो, त्यही कुरा।
होपफुली एभ्री इयर चाहिँ नयाँ नयाँ कुराहरू, नयाँ चेन्जहरू उहाँहरूले गर्दै हुनुहुन्छ। नेपालको टुरिज्म मिनिस्ट्रीहरू सरकारी तौरबाट पनि गर्न खोज्दै हुनुहुन्छ।
अँ अँ यो हजुर हजुर।
बिस्तारै आउला चेन्ज, तर हामीलाई चाहिँ आश छैन। अब हामी आश गर्दैनौँ, चाहिएको पनि छैन, होइन
नेपालको पर्यटनलाई हामीले प्रवर्धन गर्न सक्यो भने, क्यासमा कन्भर्ट गर्न सक्यो भने के कञ्चनजी, हामी सधैँ अब पछाडि छौँ र गरिब छौँ भनिरहन नपर्ने होला। तर यो एफोर्ट चाहिँ जति पनि हाम्रो पोलिसी मेकरहरूले चाहिँ यो एफोर्ट टुरिज्ममा लाउन पर्ने नि, त्यो एफोर्ट अन्त्यतिर लागिरहेछ जस्तो लाग्छ कि।
है। अब फेरि कस्तो ट्राभल गर्दा गर्दै होइन, मैले बेला बेलामा कस्तो कस्तो विचारहरू, कस्तो कस्तो अब्जर्भेसनहरू हुन्छ क्या मेरो। अनि मैले अब चुम भ्यालीहरू यिनीहरू भनेको त एकदम ब्रान्ड न्यू डेस्टिनेसन त होइन नि त।
हजुर हजुर।
फरेनरहरू अथवा फाटाफुटा नेपालीहरू त पुगिरहने डेस्टिनेसनहरू हो।
हो हो।
तर गाउँघरहरू चाहिँ एकदम सुनसान भइसक्यो क्या अहिले। अनि हामीले एकहोरो रटान हाम्रो के छ, अब यो गाउँघर सुनसान भयो, यहाँ चाहिँ टुरिज्म विकास गरेपछि चाहिँ गाउँमा युवा टिक्छ, गाउँमा चाहिँ इकोनोमिक मुभमेन्ट हुन्छ, फाइनेन्सियल उयो भएपछि सबैजना गाउँ बस्छ भनेर भनिरहेको थियौँ।
अँ
तर म यस्तो विचार गरेँ, टुरिज्म भनेर एकैचोटि टुरिस्ट मात्रै ल्याएर पनि अब हुन्छ नि, गाउँभरिको मान्छेले त टी हाउस खोल्दैन नि, गाउँभरिको मान्छेले उ गर्दैन।
अँ खोल्दैन।
ठिक छ, कसैको प्रड्युसहरू अब कुखुराहरू, सागपात, आलु बिक्री होला आफ्नो ठाउँमा छ, तर त्यो गाउँको लागि पनि केही चाहिने रहेछ क्या। गाउँ टिकाउने, गाउँमा सस्टेन गराउने डेभलपमेन्ट, त्यो चाहिँ कहिले सोच्ने, कहिले सोच्ने।
अँ हो।
हाम्रो चाहिँ एकहोरो रटान भयो टुरिज्म टुरिज्म भनेर, तर टुरिज्म सँगसँगै टुरिज्मको इक्विभ्यालेन्ट त्यो एरियामा केही गर्न सकाएर गाउँमा त मान्छे टिकाउनु पऱ्यो कि, एकदम बिजोग छ।
पर्यो नि, मान्छे नै छैन त्यहाँ। अब टुरिस्ट आएर अब जस्तै घुम्न जाने सिलसिलामा एकचोटि म्याग्दीको अलिकति माथि पेरीभारानी भन्ने शिखघाराको छेउमा यति ब्युटिफुल, यस्तो राम्रो क्याम्पावाला घर खाली थियो कि कञ्चनजी। अनि मैले एउटा भिडियो पनि बनाएको थिएँ त्यही बोल्न जाने बोल्ने सिलसिलामा, अब बोल्दै गर्ने सिलसिलामा कति कुराहरू गल्ती पनि हुनसक्छ नि, यहाँको मान्छेले चाहिँ के खोजेर गाउँ छोडेको होला भनेर मैले भिडियो बनाएको थिएँ। अनि तँ बस्न त त्यहाँ गएर भन्ने कमेन्ट्सहरू आएको थियो कि होइन।
होइन, त्यही मैले एक्ज्याक्टली त्यही भनेको। जस्तो तपाईँले देख्नुभयो घर राम्रो छ, सिनरी राम्रो छ, त्यो भन्दै
हजुर, त मान्छे छैन भनेमा अर्को टुरिस्ट आएर कहाँ बस्छ त होइन।
होइन, त्यो त जस्तोसुकै राम्रो गाउँ भयो भने त्यो गाउँको सबैजनाले होटल खोल्दैन नि त।
अँ
अनि कस्तो हुन्छ भने मान्छेको नेचर हुन्छ, कसैलाई होस्टै गर्नु मन लाग्दैन, आनन्दले बस्नु मन लाग्छ।
लाग्छ हो।
गाउँ त कसलाई प्यारो लाग्दैन र? त्यही मान्छे, त्यो तपाईँले घर देखाएको मान्छे कति वर्षपछि उसको त्यो घर फर्क्यो भने आँखाबाट आँसु तप्प झार्छ पनि होला नि।
होइन, कन्ट्याक्टमा आइसक्नुभयो बिचरा दाइले चाहिँ, त्यो दाई हुनुहुन्छ विदेशतिरै हुनुहुँदो रहेछ बिचरा, अनि फ्यामिलीहरू पोखरा कता राख्नुहुँदो रहेछ, फर्केर बस्ने योजना हो अरे। तर त्यो घर चाहिँ अति नै ब्युटिफुल थियो कि कञ्चनजी, भिडियो नबनाए नि बनाम जस्तो।
त्यही त होइन, उहाँलाई अड्काउने, उहाँलाई टिकाउने होइन, उहाँ जस्तो कतिजना हुनुहुन्छ, उहाँलाई टिकाउने।
हजुर हजुर।
हामी घुम्दाखेरि गाउँघरहरूको भत्किएको घर, पुरानो घर देख्दा हामीलाई पनि नमजा लाग्छ नि, जबरजस्ती बस भन्न त मिल्दैन।
अँ हो हो। मिल्दैन त्यहाँ, सेवा सुविधा स्कुलै छैन तपाईँको, हस्पिटलै छैन।
एउटा चाहिँ डेभलपमेन्टको प्रोग्रेसन पनि त्यसरी नै हुन्छ क्या। हुन चाहिँ बिस्तारै जुन देश जति विकसित हुँदै गयो उति चाहिँ त्यो गाउँको चाहिँ रुरल पपुलेसन घट्छ, अर्बन पपुलेसन बढ्छ, त्यो एउटा हुने ठाउँमा छ।
अँ अँ
तर अर्को चाहिँ जस्तो अहिले हाम्रो नेपालमा विदेशबाट विदेश बस्नुहुने थुप्रो छ, रेमिटेन्स थुप्रो आइरहेछ, फाइनेन्सियल्ली क्यास फ्लो भइरहेछ, तर हामीले चाहिँ त्यो के भन्छ नि त्यसलाई, आफ्नो सेल्फ डिपेन्डेन्ट हुने क्या, सेल्फ सस्टेनिङ, त्यो चाहिँ हामी गुमाइरहेछौँ नि त।
हजुर हजुर। उहुँ, उहुँ। हजुर, हजुर। गुमाइरहेछौँ बिस्तारै।
हाम्रो आफ्नै के अरे हामी आफै इन्डिपेन्डेन्ट हुने, हाम्रो आफ्नो उत्पादन एकदम कम भइरहेछ क्या।
उहुँ। अँ। तर कञ्चनजी, कला र उत्पादनमा त हामी जति धनी कोही होइन नि त। हामी आफैले नचिनेको हो कि जस्तो डोको बुन्न आउँदैन कि तपाईँको कोक्रो बुन्न आउँदैन कि बनाउन आउँदैन कि, ए त्यस्तो ठुला ठुला पुराना मन्दिरहरूको त्यो आर्ट।
हो त्यो ठ्याक्कै त्यही कुरा क्या। जस्तो डोको कुरा आयो, हाम्रो पुरानो ह्यान्डिक्राफ्टको कुराहरू आयो, हाम्रो त्यो कन्टिन्यू भएन, त्यसलाई रिप्लेस गर्ने चिजलाई हामीले एकदम इजिली एक्सेप्ट गऱ्यौँ होइन।
अँ, हजुर, हजुर। उहुँ, हजुर, हजुर।
अनि अहिले पनि कुनै एउटा किराना पसलमा जानुभयो भने नेपालको प्रडक्ट कति पाउनुहुन्छ र?
उहुँ,
वाइवे चाउचाउहरू होइन, त्यो बाहेक त सबै बाहिरको प्रडक्ट पाइन्छ क्या नेपालमा।
अँ, हजुर, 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 हजुर।
अब बेला बेलामा इन्डियाले लकडाउन, नाकाबन्दी यस्तो गरिदियो भने कस्तो हाहाकार हुन्छ होइन।
उहुँ, उहुँ। हाहाकार नै मच्चिन्छ यहाँ। उहुँ,
अब सबै चिज अब हाम्रोमा पेट्रोल यो छैन नि त, नभएको रिसोर्स त जबरजस्ती गर्न मिल्दैन, तर त्यसलाई ब्यालेन्स गर्ने
उहुँ, उहुँ। हजुर, हजुर। उहुँ, उहुँ।
होइन। अब जस्तो हामीले केही एक्सपोर्ट गर्ने अथवा हाम्रो आफ्नो प्रोडक्सन केही भइदिए पो त्यो ब्यालेन्समा आउँथ्यो त
अँ, अँ, अँ। हजुर, हजुर, हजुर। गर्न सकिन्थ्यो कि त्यो बिस्तारै कसरी साह्रै नै डिपेन्ड हुँदै जाने प्रचलन भयो होइन?
होइन। जबरजस्ती छ क्या, जबरजस्ती, किनभने नेपालमा फलेको स्याउले जहाँसम्म लाग्छ पुग्छ होला नेपालभरि सिजनमा।
अँ, हजुर।
नेपालमा फलेको अन्न पनि यस्तै उस्तै हिसाबले राम्रैसँग फलायो भने पुग्छ पनि होला, तरकारीले पनि पुग्छ होला।
उहुँ, उहुँ, उहुँ,
तर जबरजस्ती किनभने नेपालकोलाई 50 रुपियाँ पर्छ भने बाहिरको 5-10 रुपियाँमा आउँछ भने त व्यापारी बिचौलियाले त फाइदाको लागि त्यही बेचिदिन्छ नि त होइन।
उहुँ। गर्ने भयो। ठिक हो।
हामीले अरू केही नगरे पनि कृषिबाट होइन, फुलहरूको कुराहरू योमा त सेल्फ सस्टेन हुन सक्थ्यो क्या।
उहुँ, उहुँ, उहुँ। सक्छ नि कति।
तर त्यो खै के भन्ने, अब त्यो मान्छे भनेको यत्तिकै पनि गनगन गुनासो गर्ने जात है। हामी फेरि जति अब किनभने गुनासोमै गइरहेछ नि त कुरा, हामी फेरि जति धेरै डुलियो उति धेरै गुनासो गर्ने, नयाँ चिज देखेर आउने मान्छेहरू।
हजुर, हजुर, हजुर। हजुर। उहुँ। हजुर, हजुर, हजुर।
अनि त्यसमा चाहिँ अब यहाँ गुनासै थप्दाखेरि त कति थपिन्छ थपिन्छ है।
हजुर। कति छ, कति छ, कति छ। र यो कुराहरू फेरि हामीले गुनासोकै रूपमा भनी ल्याउनुपर्छ। एटलिस्ट हामीले तपाईँ र म बसेर यो डिस्कसन, किन भन्दा तपाईँ हामी प्रकृति प्रेमी मान्छे होइन, एकदमै हामी घुम्न घुम्न मन पराउने मान्छे।
तर अब हेर्नुहोस्, तर अब तपाईँलाई एउटा एक दुईवटा कुराहरू भन्छु, नचल्ने कुरा हो यो चाहिँ।
हजुर।
यो चाहिँ कस्तो भने ब्याड न्युज ट्राभल्स एकदम छिटो, गुड न्युज होइन।
अँ, एकदमै।
तपाईँले सोसल मिडियामा जस्तो कोही मान्छे हराएको अथवा कोही एकदम क्युट सानो बच्चालाई चाहिँ क्यान्सर भएको, कसैको यस्तो भएको न्युज भेटाउनु भने कस्तो चाँडो पास हुन्छ नि होइन।
उहुँ, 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 हो, हो।
त्यो मान्छे हराएको पर्स भेटियो भने न्युज त्यसरी पासै हुँदैन क्या।
उहुँ, उहुँ।
10 टाइम्स 100 जनाले हेरेछ भने त्यो पर्स पाएको एकजनाले मात्रै थाहा पाइरहेको हुन्छ क्या।
अँ,
ह्युमन नेचरलाई अझै सजिलो बनाइदियो त्यसले। किन भन्दा अब तपाईँ हामी भनौँ न, अहिले बाहिर निस्किँदा त्यहाँ झगडा परिरहेछ भने बाई नेचर हामीलाई के हुन्छ, अरू केही नभए पनि के हुन्छ भने किन झगडा भएर रहेछ भनेर चाहिँ जान्न मन लाग्छ क्या हामीलाई।
उहुँ, अँ। के भएको थियो अरे भनेर। उहुँ, उहुँ,
अनि त्यो त युट्युबले आरामले घरमा बसी बसी हेर्न मिलाइदियो नि त।
उहुँ। हजुर, हजुर, हजुर।
अब त्यहाँ बाहिर बाटोमा त भएर हामीले गएर यसो हेऱ्यो, के भयो सोध्यो भने त अर्काको तँलाई के चासो भन्ने डर हुन्छ नि त।
अँ, उहुँ, उहुँ, उहुँ।
युट्युबमा त ढुक्कले हेर्न पाइयो।
ढुक्कले हेर्न पायो, हजुर।
मेरो फोकस भनेको चाहिँ त्यही त, जे जस्तो भए पनि नेपाल चेन्ज हुँदैछ।
अँ,
अनि मेन कुरा भनेको चाहिँ विदेश जानेहरू आफ्नो ठाउँमा बाध्यताले हार खाएर जानुभएकोहरू आफ्नो ठाउँमा छ, कसैको रहरै छ, आफ्नो ओपिनियन हो जानुहोस्, तर गर्नेहरू यहाँ हुनुहुन्छ, गरिराख्नु भएको छ।
उहुँ। हो, हो, हो। उहुँ, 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 उहुँ।
हामीले धेरै भेटेका पनि छौँ होइन।
हजुर।
अब उहाँहरूलाई चाहिँ कसरी हुन्छ इम्पावर गरौँ।
उहुँ। हजुर, हजुर,
जो नेपालमा टिकेर व्यवसाय गरिरहनु भएको छ नि, उहाँहरू त खतरा मान्छे हो क्या।
हजुर। स्यालुट गर्छु म।
जसरी प्रेजेन्ट गरे पनि त्यति नराम्रो पनि छैन नेपाल होइन, गर्न खोज्नेलाई छ, राम्रो छ।
उहुँ, उहुँ। छ। उहुँ।
अनि मलाई चाहिँ फेरि कस्तो लाग्छ भने अब अलग्गै जुन अहिले जुन हामीलाई मलाई भन्नुभयो नि, त्यो चाहिँ मलाई अलग्गै चोखो लिन मन लाग्दैन क्या।
हजुर। उहुँ,
कस्तो भने म चाहिँ नेपालको टुरिज्म चाहिँ यस्तो गर्छु है भनेर लागेको होइन नि त।
उहुँ।
मैले गरेको एउटा कामको बाई प्रोडक्ट हो क्या त्यो त।
हजुर, हजुर।
म त मलाई घुम्न मन लाग्थ्यो, मैले कसरी म घुम्नु पऱ्यो, कसरी घुम्ने भनेर मैले बाटो निकालेको हो।
अह, अह, अह।
तर गर्दा गर्दै त यति राम्रो, यति धेरै गर्नुभयो नि त।
त्यो निकाल्दा त्यो बाटो बन्यो, त्यो बाई प्रोडक्ट आएको हो क्या त्यो।
हजुर हजुर हजुर।
मलाई एउटा अब यो कुरा चाहिँ इन्सपाइरिङ होला अरूलाई पनि जस्तो लाग्छ होइन। आफ्नो आफूलाई मन परेको काम चाहिँ अलिकति खुलेर गर्नुहोस्, अलिकति मिहिनेत गरेर गर्नुहोस्, केही न केही राम्रो चाहिँ अवश्य हुन्छ।
हजुर। हो हो हो।
मैले कहिले सोचेको थिएँ र म घुम्न जाँदाखेरि चाहिँ म गाउँपालिकाहरूलाई अथवा सरकारी निकायलाई चाहिँ ल है हामीले यति दिनु पऱ्यो भनेर जान्छु भनेर मैले कहिले सोचेको थिएँ होला र।
हजुर, एकदमै।
मलाई त कसरी हुन्छ, स्यालेरी बचाएर हुन्छ कि कसरी हुन्छ, जाउँ घुम्नु थियो भन्ने थियो नि त।
घुम्नु थियो।
अघि भन्नुभयो नि पहिला पहिला तपाईँको ट्राभलहरू होइन, पर्सनल एक्सपेन्स, मेरो त इन्टरनेसनल ट्राभल हुन्थ्यो।
हजुर।
थाइल्यान्डबाट नेपालको टु वे टिकट काटेर म घुम्न आउँथेँ नेपाल होइन।
हजुर। भन्नाले?
म थाइल्यान्ड बस्थेँ नि त, थाइल्यान्ड बस्थेँ नेपाल घुम्नलाई नेपालको टु वे टिकट काटेर, अनि त्यसपछि भनेको जस्तै 35-40 हजार समथिङ पर्थ्यो, त्यो काटेर अनि नेपाल आएर नेपालको अझै ठाउँ घुमेर अनि फर्केर जान्थेँ म।
ए, थाइल्यान्ड बस्नुहुन्थ्यो तपाईँ? अँ अँ। फेरि फर्केर त पढाइको सिलसिलामा हुनुहुन्थ्यो त्यहाँ?
अनि म उतै जब सेटल भएर गरिरहेको थिएँ।
ए हजुर हजुर हजुर।
अब फेरि मलाई के थियो आइटीमै मलाई के थियो, थाइल्यान्ड भनेको त साउथ इस्ट एसियाको त सेन्टर हो।
आइटीमै।
तपाईँ अहिले पनि नेपालबाट साउथ इस्ट एसियाको कुनै पनि देश जान्छु भने पनि पहिला थाइल्यान्ड पुग्नुहुन्छ।
अँ।
म त सबै त्यो जान सक्थेँ नि त, तर त्यो छोडेर आयो नेपाल, किनभने मलाई फर्स्ट कुरा भनेको साउथ इस्ट एसिया गर्मी छ, समुद्र गएपछि मलाई थाहा भयो कि म समुद्रको भन्दा मलाई माउन्टेन मनपर्ने, अनि हिमालमा जान कहाँ सजिलो, नेपाल आयो भने साथीभाइ पनि भेट हुने, फ्यामिली पनि भेट हुने, डाँडा काँडाको चिसो हावा पनि खान पाइने, हिमाल हेर्न पाइने।
हजुर हजुर। नेपाल भन्नुभयो। अँ। हो हो। हजुर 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 हजुर। अँ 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 अँ।
अनि त्यो भएकोले मेरो रहर हो क्या त त्यो।
हजुर हजुर हजुर।
त्यो बेला कुनै पनि मोमेन्टमा मैले सोचेको थिइनँ कि म चाहिँ नेपालको टुरिज्मलाई विकास गर्छु, म सबै स्वार्थ छोडेर गर्छु भन्ने मेरो इन्टेन्सन होइन। मलाई आफ्नो साथीभाइ भेट्न मन थियो, मलाई आफ्नो देश आउन मन थियो, मलाई घुम्न मन थियो क्या।
हजुर हजुर। घुम्ने रहर थियो।
तर त्यो गएपछि मैले त्यो भिडियो बनाउँदा अलिकति इफोर्ट लाएँ, अलिकति मेहनत लाएँ, अलिकति रिसर्च गरेँ, त्यसको आउटपुट के हुन्छ अथवा यस्तो हुनुपर्छ भन्ने मैले सोचेको थिएन, यति भ्युज जानुपर्छ, यति कमाउनुपर्छ भन्ने थिएन।
अँ। अँ। हजुर हजुर।
तर त्यो भनेको चाहिँ राम्रो काम गऱ्यो भने राम्रो के भन्छ नि रिजल्ट आउँछ भन्ने चाहिँ अब त्यति कर्मको कुरा के, कर्म त्यही सोच हो।
हुँदै जान्छ। अँ अँ। नाइस नाइस नाइस। त्यो चाहिँ हो, किन भन्दा दखल, आफ्नो दखल र will power होइन, आफ्नो इच्छा शक्तिहरू जेमा छ त्यो फिल्डमा चाहिँ लागि पऱ्यो भने नहुने छैन। सो अहिले एकदमै मनसुन चलिरहेछ, मनसुनको बेलामा छौँ हामी होइन। म फेरि एकदमै ट्राभल ट्रेक गर्नुलाई चाहिँ मनसुनको बेला प्रिफर गर्छु कि यति बेला फुल फुल्ने सिजन हो नि त, त्यसले पनि मलाई अट्र्याक्ट गरे होला चाहिँ मैले चाहिँ मनसुनको बेला नै प्रिफर गर्छु। सो मनसुनमा घुम्नै पर्ने, जानै पर्ने डेस्टिनेसनहरू चार पाँचवटा भन्नुपर्दा कता कता?
यो हाम्रो नेपालको ट्रेडिसनहरू चाहिँ हिजो आज बनेको होइन नि त, हजारौँ वर्ष पुरानो हो।
हजुर हजुर। अँ, पुरानो इतिहास छ हो।
अनि यसो याद गर्नुभयो भने जनै पूर्णिमाको टाइममा चाहिँ प्रायः सबै पहाडी जिल्लाको मान्छेहरू चाहिँ आफ्नो डाँडामाथि लेकमाथि कहाँ कुन ताल तल्लाइ के छ त्यहाँ पूजा गर्न जानुहुन्छ क्या।
अँ। हो, जान्छ हो।
यसो विचार गर्नुभयो भने त्यो टाइममा किन ट्राभल गर्छ होला जस्तो हामीले यत्रो मनसुन ट्राभल गरेपछि विचार गरेको, मनसुनमा त ट्राभल गर्न रिस्क छ, बाढी पहिरो हरेक चिज आउँछ।
अँ अँ अँ
त्यही भएकोले मेरो रेकमेन्डेसन चाहिँ कि चाहिँ एक्सट्रिम भन्छ नि, मनसुनको पुरै एक्सट्रिम टाइम, झरझरी पानी पर्न सुरु हुनुभन्दा अगाडि जस्तो जेठतिर असार फर्स्टतिर ट्राभल गर्नुहोस् कि चाहिँ जनै पूर्णिमा पछि गर्नुहोस्।
अँ।
त्यो भनेको चाहिँ लगभग लगभग सबै बाढी पहिरोहरू यो प्राकृतिक प्रकोप थामिसकेपछिको अलिकति स्टेबल टाइम हो क्या।
अँ, हो हो हो।
त्यो कति साइन्टिफिक रहेछ क्या उहाँहरूको त्यो बेलाको सोचाइ क्या।
हजुर हजुर।
जनै पूर्णिमामा किन जाने भन्दाखेरि त ट्याक्क सबै बाढी पहिरो पन्सेर ऊ भएर अनि टक्क सेफली ट्राभल पनि भयो, तीर्थ पनि भयो क्या।
अँ अँ। होइन, जनै पूर्णिमा त भदौ बेला पर्छ होइन र?
तर मनसुनै हुन्छ नि त स्टिल होइन, त्यो हाम्रो कहिलेदेखिको प्र्याक्टिस हो क्या त्यो।
अँ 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 अँ
फेरि तपाईँको नेपालभरि हो क्या त्यो, पूर्वदेखि पश्चिमसम्म सबै ठाउँमा माथि तालमा लाग्छ क्या मेला होइन।
अँ। त्यस्तो रहेछ कि। अँ अँ अँ। मैले थाहा पाएको चाहिँ हाम्रो उत्तरगङ्गा, ढोरपाटनमा उत्तरगङ्गा।
तपाईँ हरेक जिल्ला स्पेसिफिक भन्नु न, सबैमा चल्छ त्यो।
हजुर। त्यसै यता म्याग्दीको तपाईँको खयर भारानी, यति दुइटामा पुगेको छु जनै पूर्णिमामा।
अब यता तर यता अब गोसाइकुण्ड भयो, यता सोलुको दुधकुण्ड भयो, अनि त्यसपछि यता ताप्लेजुङको के भन्छ अरे यो जलजलेहरू, सभा पोखरीहरू, तिमुङ पोखरीहरू हरेक जिल्लामा सोध्नुहोस्, हरेक जिल्लामा खोज्नुहोस्।
गोसाइकुण्ड। उम्, उम्,
अब होइन, यता दुध पोखरी गोर्खा लमजुङतिर होइन, यता मेम पोखरीहरू सबैमा त्यही बेला मेला लाग्छ क्या।
जनै पूर्णिमामा चाहिँ अँ अँ हो, जनै पूर्णिमाको बेलामा।
अनि त्यो भएकोले डेस्टिनेसन त हामीले भन्नै पर्दैन। हेर्नु, अब हामीले एउटा के गऱ्यौँ भन्दाखेरि अब यो चाहिँ फेरि आफ्नो बाजा आफैले बजाइयो होइन, तर मनसुनमा यस्तो राम्रो हुन्छ, यस्तो हरियाली हुन्छ, यस्तो फुल फुल्छ भन्ने देखाउने काम चाहिँ हामीले गऱ्यौँ।
अँ
न त त्योभन्दा अगाडि तपाईँहरू विचार गर्नुहोस्, जसले जे भने पनि त्योभन्दा अगाडि मनसुनमा ट्राभल नगर्नु नै भन्थ्यो।
अँ
तर म चाहिँ अझै अहिले चाहिँ के भन्छु भने मनसुनमा ट्राभल चाहिँ गर्नुहोस्, तर एकदम सावधानी अप्नाएर ट्राभल गर्नुहोस्।
सावधानी चाहिँ अप्नाउनुपर्छ हो।
किनभने हामी अस्ति फर्किँदै गर्दाखेरि अगाडि बाटोमा ढुङ्गा झरेको, बाटो फुस्केको, त्यस्तो इन्सिडेन्टहरू एकदम भइरहेको थियो कि।
त्यहाँ चुम भ्यालीबाट फर्किँदा अँ कि त्यो त हो हो हो।
त्यो भएकोले त्यो टाइममा ट्राभल गरेर दुर्घटनामा पर्नु चाहिँ नपरोस्, कि जनै पूर्णिमा पछि कि मनसुन लाग्नुभन्दा अलिक अगाडि, किनभने जेठमा पनि हरियाली सुरु हुन्छ, फुल फुल्न थालिसकेको हुन्छ कि, बेकार किन दुःख पाउने।
हजुर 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 हजुर।
किनभने मनसुनमा त घुम्छु भन्नुभयो तपाईँले, मनसुनको दुःख सम्झ्यो भने झर दिनभरि पानीमा चुटेको चुटेकै छ,
फेरि अर्कै छ, नेक्स्ट लेभल। मधुहर पाटनमा निमोनिया भएको थियो मलाई।
मजा आउँदैन क्या त्यो होइन।
हजुर हजुर हजुर।
पानीमा भिजेछ, खुट्टैभरि जुकै जुगा छ, सक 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 सुत्ने बेला पनि यता ओछ्यान भिजेछ, सुत्ने बेला कस्तो हुन्छ
अँ अँ अँ। खोकी लागेछ त्यसमा है, चिसो लागेछ सबै।
यति हाफ प्यान्टको एक पाटा भिज्यो भने पनि निन्द्रा लाग्दैन नि त त्यो भिजेकोले होइन।
अँ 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 हजुर।
त्यो भएकोले गर्दाखेरि यात्रा भनेको त लग्जरी हो, रमाइलो हो, मिलाएर गर्नुहोस्, प्लानिङ गरेर गर्नुहोस् होइन। घुम्ने ठाउँ त नेपालको जुनसुकै जता गए पनि राम्रो छ नि।
हजुर। तपाईँहरू नर्थ अन्नपूर्ण जानुभयो?
अन्नपूर्ण बेस क्याम्प भन्नुपर्छ त्यसलाई पनि।
किन साउथ?
त्यो हाम्रोमा चाहिँ एउटा चलन के चलेको छ भने हिमाल देख्यो कि बेस क्याम्प भनिदिने होइन।
हजुर हजुर।
अब अन्नपूर्ण बेस क्याम्प खास होइन त्यो रहेछ भन्नाले ट्राई पनि गरेको, तर एकदम रेयर त्यहाँबाट क्लाइम्ब हुने चाहिँ। जुन अहिले अन्नपूर्ण नर्थ अन्नपूर्ण नर्थ भन्छ, हामीले चाहिँ अन्नपूर्ण बेस क्याम्पै भनेको क्या त्यसलाई।
ए अँ ए, तपाईँहरू चाहिँ बेस क्याम्प नै भन्न।
भन्नु किन पर्छ भने क्लाइम्बरहरू गएर त्यहीँ भेला हुनुहुन्छ अन्नपूर्ण चढ्नको लागि, भनेपछि त मिनिङ त त्यही भयो नि त, अन्नपूर्ण बेस क्याम्प।
अँ अँ बेस क्याम्प। हजुर हजुर।
मोमो सेन्टर भन्ने अनि मोमै नबेच्ने अथवा मोमो चाहिँ एक साइड डिस, अरू दुनियाँ होटलको अरू अरू सामानहरू होइन, तपाईँको मासु चिउरा होइन, चना चटपटी बेच्ने, तर मोमो सेन्टर भन्नु त मिलेन नि त।
ए अँ अँ अँ
मोमो सेन्टर भन्दा मोमै बेच्नेलाई भन्नु पऱ्यो नि त।
हजुर, ट्रु।
त्यो चाहिँ अब साउथ र नर्थ प्रायः बेस क्याम्पहरूको फेरि त्यही हुन्छ हुन चाहिँ, तर पनि जुन एक्सपोजर अन्नपूर्ण बेस क्याम्पले पाएको छ अहिलेसम्म, यताकोले चाहिँ अझै पनि पाएको छैन कि।
हजुर हजुर। हजुर हजुर हजुर। अहिले त अब अलिक गाह्रो पनि होला, त्यो त फेरि क्याम्पिङ, पुरै क्याम्पिङ नै रहेछ नि होइन?
अहिले त त्यहाँ त सेल्टर होइन, त्यहाँ लोकलहरूले प्लस गाउँपालिकाले पनि ठेक्का खुलाइसक्यो।
त्यो सेल्टर बनाएछ अरे भन्थ्यो कहाँनिर है?
अहिले त त्यस्तो दुःख चाहिँ छैन।
ए हजुर हजुर।
त्यहाँ भनेको चाहिँ अब खोलाहरूमा पुल अलि माथि माथि पुगेपछि खोलाहरूमा चाहिँ पुल छैन, त्यो भएर खोलाहरू बढ्यो भने चाहिँ क्रस गर्न सकिँदैन। त्योभन्दा बाहेक त फेरि एकदमै सजिलो, छोटो, अनि त्यतिमा फेरि त्यस्तो हिमालको त्यति नजिक उस्तै पऱ्यो भने ट्याक्क एउटा बेस क्याम्पसम्म, बेस क्याम्पको फर्स्ट क्याम्पसम्म पुग्न सकिने ठाउँ छ क्या।
छोटो पनि होला डेस्टिनेसन है?
त्यो चाहिँ म्याजिकल ठाउँ छ।
वाउ। त्यो माथिको ताल कस्तो राम्रो है?
त्यो तालको फेरि जस्तो बाढी पहिरो आए पनि त्यो ताल चाहिँ ठ्याक्कै हिमालबाट बग्ने भएकोले सधैँ निलो हो क्या त्यो।
निलो, त्यो धुमिलो नहुने। र एकदम आशा छ कि भविष्यमा त्यहाँ पनि फेरि त्यो फोहोर प्लास्टिक के अरे फालेको चाहिँ देख्न नपरोस् होइन? यो चाहिँ अनुशासन हामी सबैले पालना गर्नुपर्छ जस्तो लाग्छ, आफैले बोकेर ल्याउने कि होइन? किनभने मैले एउटा बहिनीले भिडियो बनाइरहेको थियो, तपाईँले भने जस्तो सोसियल साइट्सहरूमा देखेको अघि हामीले त्यत्रो सोसियल साइट्सको कुराहरू गऱ्यौँ, अनि ठ्याक्क बोतल चाउचाउकोहरू यतापट्टिको रोमा चाहिँ देखिरहेको थिएँ, किनभने पहिला सन्दीप भन्ने भाइ गएको थियो, जानुभएको थियो उहाँहरू, अनि त्यति बेला यस्तो त्यो छेउमा गएर मैले छुएँ भने त मैला लाग्छ होला जस्तो ब्युटीहरू हालेको थियो। पछि फेरि हाम्रो सोसियल इन्फ्लुएन्सरहरूले चाहिँ, सोसियल मिडिया इन्फ्लुएन्सरहरूले चाहिँ हालेको भिडियोमा चाहिँ अलिअलि देखेको थिएँ, त्यही भएर चाहिँ फोहोर नहोस् भन्ने कि।
यस्तो छ हौ। फेरि तपाईँको अन्नपूर्णको कथा चाहिँ के छ भने हाम्रो सन्दीप भाइहरू जाँदाखेरि चाहिँ पहिला उनीहरू, मलाई थाहा छ उनीहरू गएको, त्यो बेला हाइड्रोले बाटो खन्दै थियो, अनि त्यो पुग्न पनि अलिक गाह्रो थियो।
ए हजुर हजुर हजुर।
तर हाइड्रोले त्यो माथि डाँडासम्म बाटो निकालिदिएपछि त्यो ट्रेकको ड्युरेसन एकदमै छोटियो।
हजुर हजुर हजुर।
तर त्यहाँ हुनुहुन्छ हाम्रो तेज दाई नार्च्याङ गाउँको, त्यो 13 वर्षदेखि त्यहाँ लागेको मान्छे, खटेको मान्छे होइन,
त्यो बाटो रुटको लागि।
रोड होइन टुरिज्म। उहाँले जब थाहा पाउनुभयो कि यो चाहिँ अन्नपूर्ण बेस क्याम्पको रुट रहेछ भनेर, अब यसमा टुरिज्मको लागि गर्नुपर्छ भने ट्रेल खन्न दुनियाँ लागि परेको उहाँ र आन्टी हुनुहुन्छ दुईजना।
अँ अँ। ए, नाइस नाइस नाइस, लु।
अनि उहाँहरूलाई सजिलो एकैचोटि के भइदियो, हाइड्रोले मजाले बाटो पुऱ्याइदियो, चल्यो पनि त्यो होइन। अनि यस्तो कुराहरू उहाँहरूसँग हाम्रो डिस्कस पनि हुन्छ।
ए हजुर हजुर हजुर।
अनि त्यो फोहोरको कुरा आउने बित्तिकै मैले दाइलाई पनि सोधेको थिएँ, अनि के भन्नुहुन्छ दाइको कुरा भने, दाइको कुरा होइन धेरै ठाउँमा यस्तै कुरा हुन्छ क्या, सत्य कुरा पुग्न गाह्रो, टाइम लाग्छ, अघि भने नेगेटिभ कुरा एकदम छिटो स्प्रेड हुन्छ भनेर।
अँ। हजुर हजुर।
उहाँहरूले अहिले अब क्राउड बढ्यो भने आफ्नो ठाउँमा छ, तर उहाँहरूले धेरै अगाडिदेखिको प्रयास चाहिँ के हो भने ट्रेल सफा राख्ने उहाँहरूको प्रयास हो।
हो हो, हजुर।
अनि जस्तो कुनै एउटा ग्रुप जान्छ, अब सकेसम्म हामीले भनेको त जो ट्राभल गर्नुहुन्छ उहाँहरूलाई पनि सफा फोहोर नगरिदिनुहोस् भन्ने हो, तर वार पुगेको ग्रुपले त्यो कन्सिडर गर्दैन, फोहोर फालिदिन्छ, तर उहाँहरूले क्लिनअप चाहिँ गर्नुहुन्छ क्या।
अँ। ए ए ए, जे होस्।
त्यो क्लिनअपभन्दा अगाडिको भिडियो फोटो खिचेर चाहिँ कसै कसैले ल्याएर यस्तो फोहोर, किनभने उहाँलाई त स्पाइस चाहिएको छ नि त आफ्नो कन्टेन्टलाई क्या, अलिकति त्यस्तो त्यो फोहोर गऱ्यो होइन, अथवा यस्तो नेगेटिभ कुरा छ भने देखाउनु पर्छ, तर त्योभन्दा अलिक अगाडि अलिकति कसैले केही गर्छ कि, यो क्लिनअप गर्ने कोही छ कि बुझेर गर्नु चाहिँ ठिक होला।
हो। हो। अँ, हो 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 हो।
हतार गरेर पुरै ओहो ल है मैले यस्तो देखेँ। जस्तो खुमाईको केसमा खुमाई डाँडा भन्ने ठाउँ हामीले गएपछि एकदमै धेरै भिजिटरहरू जानुभयो, अनि त्यहाँ एक दुईजनाले पोस्ट गरिरहेको थियो क्या, खुमाईमा यस्तो नराम्रो, हामी त बस्ने ठाउँ नपाएर टोइलेटमा सुतेका छौँ भन्ने होइन।
अँ। अँ।
अनि त्यहाँको दाइहरूलाई सोधेको, भाइ तलबाट फोन गर्नुहुन्छ ठाउँ छैन नआउनुहोस् भन्दा जबरजस्ती आउँछ। अब आइसकेपछि आएको मान्छेलाई आपत्त पार्नु परेन, कहाँ कहाँ अट्छ त्यहाँ सुताउँदाखेरि अब टोइलेट पऱ्यो, उसले अब हामीलाई टोइलेटमा सुतायो भनेर भिडियो हाल्यो।
आइस। अँ। अँ।
अब गुण गर्दा अवगुण लगाइदिने क्या,
लगाइदिने त्यो त त्यो नआऊ यहाँ गाह्रो छ अलि। अब खुमाई डाँडामा त भर्खरै अब एक दुईवटा होटलहरू छ होला होइन कञ्चनजी?
अहिले त बढिसक्यो।
जे होस्, त्यहाँको भर्खर भर्खर त्यहाँको प्रमोसन हुँदै गर्दाखेरि त्यो भइरहेको बेलामा त जबरजस्ती हामीले यो बुझिदिनु पऱ्यो कि युवाहरूले यो बुझिदिनु पऱ्यो। यही कुरा म किन भन्छु भन्दा तपाईँको हामी खैर भारानी जाँदा, खैर बराह हो तर भारानी भनेको त्यहाँको लोकलहरूले चाहिँ बराहलाई भारा।
फिमेल बारा
हजुर, त्यो नौ बहिनीको कथा छ त्यो। मैले नौ बहिनीको कथा सकि नसकी अलिकति न्यारेसन गरेर बनाएको थिएँ। अनि खोप्रा डाँडामा बस्नु पर्यो, त्यहाँ त यति धेरै मान्छे पुगेछन् कि होइन, अब फोन गरेर जाने एउटा होला, हामी त अब साथीको गाउँ हो, साथीको गाउँभन्दा माथि भनेर हामीले झन् केयरलेसली अन्डर एस्टिमेट गरेर गइरहेछौँ है। अनि हामी पनि त्यस्तै पऱ्यो कि पानी चुहिनेमा सुत्नु पऱ्यो। त्यसलाई त मैले नेगेटिभ भन्न मिलेन नि त, त्यो बेलाको त्यो मान्छेको चाप नै त्यस्तो छ, त्यही जनै पूर्णिमाको बेलामा हो।
ए
अनि त्यो मान्छेको बहाव अनुसारको चाप अनुसारको त त्यहाँ त हामी त जहाँ पनि त सुत्नु पऱ्यो, रात त कटाउनु पऱ्यो होइन। त्यसलाई फेरि नेगेटिभ तरिकाले फैलाउनु भएन नि त। यो कुराहरू छ क्या हामीले बुझ्नुपर्ने कुराहरू।
घुमाइफिराइ कुरा गर्दाखेरि मान्छेले आफ्नो क्यारेक्टर सुधार्ने कुरा हो क्या यो त।
हजुर, हो हो।
जुनसुकै कुरामा कुनै चिजलाई ब्लेम लाउनुभन्दा अगाडि आफ्नो गल्ती छ कि छैन त हेर्नु पऱ्यो नि त।
हजुर।
त्यो खुमाईको केसमा भाइ प्याक छ ठाउँ छैन भनेपछि पनि त्यो मान्छे आयो भने त उसलाई बाटो छेक्न त मिल्दैन होइन।
मिल्दै मिल्दैन।
अनि त्यो भएकोले अब विचार गर्ने आफूले।
हजुर।
नेपालको चाहिँ कस्तो भने अब पहिलाको जमानामा सबैजना गाउँघरमा हुर्केको एकदमै स्टडी स्ट्रङ रेजिलियन्ट हुनुहुन्थ्यो होला।
अँ अँ अँ।
अब सहर बजारमा हुर्केको जेनेरेसन छ अहिले त, उनीहरूलाई त गाह्रो हुन्छ।
हो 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 हो
तर त्यो अनुसारको रिसर्च तयारी गरेर गयो भने चाहिँ त्यो डिफिकल्टी भोग्नु नपर्ला।
हो।
एक हिसाबले मलाई त फाइदै हो, तर मैले जस्तो हाम्रो इन्स्टाहरूमा टिकटकमै भिडियोहरू राख्छु नि त होइन, भिडियोमा क्याप्सन हुन्छ क्या, जस्तो अब कर्पु डाँडा भनेर क्याप्सन राखिरहेको हुन्छु, राम्रो भिडियो छ भने तिन चारजनाको कमेन्ट हुन्छ कुन ठाउँ हो भनेर क्या।
अँ। हजुर।
क्याप्सनमै लेखेको छु क्रपु डाँडा कास्की ताङतिङ माथिको यति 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 घन्टामा पुगिन्छ भनेर, कुन ठाउँ हो प्लिज लोकेसन प्लिज।
अँ। एकदमै दुःखको कुरा छ, दुःखको कुरा छ।
अब के भन्नु होइन। अब पहिला पहिला मैले एकदमै धेरै भनेको चाहिँ भिडियोमा अगाडि पनि बिन्ती गरेर चाहिँ मान्छेहरूलाई भिडियो कमेन्ट आउँछ, हामीलाई त फाइदा हो एक हिसाबले।
उहुँ, उहुँ।
तर भिडियोको डेस्क्रिप्सन एकचोटि हेर्नुहोस्, डेस्क्रिप्सनमा आइटनरी पनि छ, खर्च पनि छ, त्यहाँको मान्छेको कन्ट्याक्ट नम्बर पनि छ होइन।
अह, छ, अह।
कुन ठाउँमा कुन बेला कस्तो हुन्छ त हामीलाई थाहा हुन्न।
उहुँ, उहुँ, उहुँ,
हामी एकचोटि गएको ठाउँमा त बस हामी एकचोटि साउनमा गएको ठाउँ हो, अब डिसेम्बरमा दाइ अहिले त्यहाँ हिउँ परेको छ भनेर हामीलाई सोधेर त हुन्न।
उहुँ, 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 उहुँ।
त्यसको लागि नै त हो हामीले लोकल कन्ट्याक्ट्स राखिदिएको।
कन्ट्याक्टहरू राखिदिनुहुन्छ, हो।
अनि त्यसरी हेर्नुहोस् भनेको अहिले त झन् बिग्रेर टिकटकहरू आएर त
उहुँ, उहुँ, उहुँ। एकदमै सर्टकट भइदियो गरिदियो कि मान्छेहरूले। तपाईँले त्यत्रो टाइटल लेखिरहेको हुन्छ होइन, कहाँ कहाँ हो?
ए भात हामीले पस्केर खान बिर्स्यौँ क्या, अब आँ गर्ने हो मुखमा खाने हो, त्यस्तो भएको छ कि आजभोलि चाहिँ मुखैमा हालिदिनु पर्ने।
हजुर।
त्यो भिडियोमै ट्याक्क लोकेसन भनेर भिडियोमै टेक्स्ट हुन्छ नि, हालिदियो भने चाहिँ भयो, नत्र चाहिँ अनि त्यो राखेर पनि सोध्दैन।
अँ, अँ,
मैले कहिलेकाहीँ त्यही भएर हाम्रो पोस्टहरूमा तल तल सेक्रेट क्वेसनहरू हालिदिरहेको हुन्छु क्या।
अँ,
तपाईँले चाहिँ यहाँसम्म पढ्नुभयो भने चाहिँ एउटा फुल अथवा एउटा मसरुम अथवा एउटा रुखको कमेन्ट गर्नु, अरूलाई झुकाइदिउँ भनेर क्या।
अँ, अँ, अँ।
अब यत्रो लेखेँ, अब झन् एउटा क्याप्सन मान्छेले हेल्पफुल होस् भनेर लेखा हुन्छ, कसैले पढाइ हुन्न नि त।
लेखेर हुन्छ, पढे हुँदैन।
सो that जसले पढ्छ उसलाई चाहिँ एकदम मनैदेखि धन्यवाद भन्नलाई पनि हो क्या त्यो चाहिँ।
उहुँ, उहुँ। भनेको त्यहाँसम्मको तपाईँले त्यो राखेपछि त त्यहाँसम्म पढ्ने मान्छेले त होइन एटलिस्ट
अनि उसले कमेन्ट गरे चाहिँ थाहा भयो नि त यसले चाहिँ पुरै क्याप्सन पढेछ, ल ठिक छ,
अँ, पढ्यो है भनेर। उहुँ,
कोही नभए पनि यति केहीजनाले त मेरो क्याप्सन पढ्दो रहेछ, ल एटलिस्ट म कन्टिन्यू गर्छु नि त भोलिदेखि क्याप्सन, किनभने कसैले पढ्दैन भने त त्यो क्याप्सन किन दुःख गरिरहनु होइन, केही त हुनु पऱ्यो नि फ्रुटफुल भनेर क्या।
उहुँ। जरुरी छैन। अँ, उहुँ, अँ। यो सिक्लेस ताङतिङको तान्तिङ तान्तिङ ताङतिङ ताङतिङ है,
ताङतिङ, ताङ त ताङ ट होइन कि त, ताङतिङ
ताङतिङ ताङ त ताङतिङ ताङतिङ। यसको बारेमा चाहिँ यो दुइटै गन्तव्यलाई जोड्ने खालको छ नि तपाईँहरूको होइन, लाइक त्यहाँबाट चाहिँ तपाईँहरू मूलदाईको पनि तपाईँकैमा हेरे जस्तो लाग्यो मैले।
मुलदाई होइन,
कपुचे चाहिँ हो।
कपुचे हो।
यो
कपुचेबाट सुरु भएको हो हाम्रो सिक्लेस ताङतिङको यात्रा चाहिँ।
हजुर।
कपुचेलाई एकदमै राम्रो एक्सपोजर भएपछि पछि हामी कोरी गयौँ, कोरीमा पनि एकदमै राम्रो रिजल्ट आयो।
अँ, उम्,
त्यसपछि ताङतिङको क्रप डाँडा गयौँ, अनि एकदमै मनपर्ने ठाउँ हो दुइटै हामीलाई।
उम्,
गुरुङ गाउँ पनि एकदमै राम्रो छ दुइटै नै।
उम्। ए हजुर हजुर।
अनि त अस्ति भर्खर गएर आयौँ।
अँ,
ताङतिङ त सधैँ गइरहेको, सिक्लेसमा चाहिँ धेरै पछि जाँदा धेरै परिवर्तनहरू भएको थियो, एकदमै सकारात्मक परिवर्तनहरू भएको छ होइन।
उम्, अँ, नाइस नाइस, त्यो त एकदम राम्रो कुरा हो।
चहलपहल अर्कै छ, खुसी लाग्यो।
उम्,
अब त्यही हो, रिसेन्टली हामी गर्नु खोजेको चाहिँ तारा हिलटप भन्ने ठाउँ पनि हो।
अँ,
अब नजिकको तर हिमाल छक्क पर्छु म, त्यति नजिकको ठाउँबाट हिमाल चाहिँ यस्तो नजिक देख्छ कि
उम्। कुन हिमालको रहेछ अरे यो?
त्यहाँबाट मेन चाहिँ माछापुच्छ्रे हो, अनि माछापुच्छ्रेसँगै अन्नपूर्ण लमजुङ सबै देख्छ देख्न चाहिँ, तर माछापुच्छ्रे एकदमै नजिक देख्छ कि त्यहाँबाट चाहिँ।
ए हजुर हजुर। ए हजुर हजुर। हजुर। माछापुच्छ्रे त कस्तो अलिकति हिउँ पग्लिँदै पग्लिँदै गएर हिउँ नै सके जस्तो देखिँदै थियो, कस्तो छ अहिले? अहिले रिसेन्ट त मैले देखेको छैन है।
अहिले पानी परेर अहिले त राम्रो छ नि माछापुच्छ्रे होइन।
अँ,
माछापुच्छ्रेको फेसहरू छ, जुन पोखराबाट देखिने फेस चाहिँ अलिकति भर्टिकल नै छ क्या, अनि त्यहाँ चाहिँ अलिक एबन्डेन्ट हिउँ भएन भने चाहिँ अब रिसेन्ट टाइम्समा चाहिँ एकदमै दुःखलाग्दो सिन देखिन्छ, कालो नै देखिन्छ।
अँ, उहुँ। ए हजुर हजुर हजुर। उहुँ। हो हो। उहुँ।
उता पछाडिको साइड चाहिँ अलिकति स्लोपी भएकोले त्यहाँ चाहिँ अलिकति हिउँ बस्छ,
ए हजुर हजुर।
तर त्यो तर्साउने कुरा तर्सिने कुरा चाहिँ हो। त्यो ग्लोबल वार्मिङ क्लाइमेट चेन्ज हामीले भन्छौँ, त्यसको रिजल्ट डिरेक्ट रिजल्ट एउटा ऊ चाहिँ त्यसको त्यो रिप्रेजेन्टेटिभ सिन चाहिँ माछापुच्छ्रे हो क्या।
उहुँ। हजुर हजुर। हो हो। अँ। हजुर, त्यो पनि। अनि तपाईँले कतिको याद गर्नुभयो, त्यो कुमारी हिमालमा पनि काला पत्थरको माथिकै कुमारी हिमालमा पनि कस्तो सेतो रहेछ कि पहिलाको मैले विकिपेडियामा के खोज्दाखेरि भेटाएको थिएँ कुमारीको पिक्चर। 20मा म जाँदाखेरि हिउँ नै थिएन कि, कालो छ।
ए
अनि तपाईँको तल नाम्चे बजारको पारी कोङ्दे होला, कोङ्दे होइन?
कोङ्दे पिक
त्यो कोङ्दे पनि त अहिले त त्यो डाँडा मात्रै हो नि त होइन, त्यो कोङ्दे कस्तो राम्रो हिमाल रहेछ कि पहिला त।
होइन। हाम्रो यस्तो भयो, सबैको ध्यान चाहिँ माछापुच्छ्रेले तान्यो, धेरै टाढा जानु पर्दैन।
उहुँ,
यहाँ काठमाडौँबाट हामीले देख्ने गौरीशङ्करको यस्तो साइडको रिज पुरै कालो छ, कसैले त्यसको कुरै उठाउँदैन क्या।
हजुर। उहुँ, उहुँ,
त्यो हामी सानो हुँदाखेरि डम्मै हिउँले ढाक्ने डाँडा हिमालहरू हो कि वरपर।
हजुर हजुर हजुर।
तर त्यही खुलेको बेला हेर्नुहोस्, गौरीशङ्करको त्यो एडजेसेन्ट पुरै कालो छ क्या।
है।
त्यस्तो त कति भएको छ भएको छ, हिमालहरू नाङ्गिएको चाहिँ एकदमै धेरै केसेस छ।
हजुर हजुर।
भोग्दैछौँ, अब उम्किने बाटै छैन, भोग्नै पर्यो।
अँ, छैन, त्यही त।
बाढी पहिरो हरेक चिज छ, खडेरी लागेको छ मधेसमा होइन। त्यो अस्ति अहिलेसम्म यत्रो भयो, काठमाडौँको मेरो अलमोस्ट सबै लाइफ यहीँ बितेको हो, तर लास्ट इयर नै होला कि मैले काठमाडौँमा दसैँमा बाढी पहिरोमा परेर यति सयजना मान्छे मऱ्यो भनेको फर्स्ट टाइम हो कि मैले सुनेको न्युज होइन।
अँ, हजुर। मान्छेहरू मरेको कुरा हो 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 हो। यस्तो डर लाग्ने अब काठमाडौँ नै डुबानमा पर्ने भनिसकेपछि होइन।
त्यो पनि दसैँको मुखमा, त्यो कहिले पनि भएको थिएन क्या त्यस्तो।
उम्, त्यही त।
हामी ट्राभल गर्दा गर्दै आजभोलि एकदम अनप्रेडिक्टेबल भइसक्यो।
हजुर।
हामीले प्रेडिक्ट नै गर्न सक्दैनौँ कि कुन बेला कस्तो के भनेर।
उम्,
अब पहिला भनेको नेपाल, अब यो नेपालको अहिले पनि सिजन भनेको चाहिँ यो अक्टोबर नोभेम्बर, अनि त्यसपछि अप्रिल मे मार्च, अप्रिल मे हो नि त।
हजुर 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 हजुर।
तर अप्रिल मेमा हेर्नु त आजभोलि नेपालको जहाँ गए पनि एकदम एक्सट्रिम हिमाली एरिया बाहेक सबैतिर पुरै तुवालो, हिमालहरू कालो फोहोर, गुराँस फुल्छ फुल्दैनमा सर्ट डाउट।
उम्, अँ, हो हो हो। अँ, फेरि यो कञ्चनजी, माघतिरै गुराँस फुलेको देखेको, त्यो त ड्रास्टिकली अलिकति प्रकृतिमा आएको एउटा डरलाग्दो परिवर्तन एउटा के हो भन्दाखेरि गुराँस त खासमा तपाईँको फागुनको बिचतिर बिस्तारै बिस्तारै हुन्थ्यो, जाडो महिना सकिएकै थिएन अनि गुराँसहरू जङ्गलमा देखिन लाग्यो।
अँ हो
त्यो पनि ग्लोबल वार्मिङले पारेको एउटा असर हो नि त, होइन?
त्यो भयो। अनि अब हिउँको डेस्टिनेसनहरू नै हिउँ पर्ने नै सर्टेन छैन क्या अब।
हजुर। अँ,
पहिला सधैँ हिउँ पर्ने ठाउँहरूमा बाक्लो हिउँ पऱ्यो भने पर्ने, नत्र यो साल त हिउँै परेन भन्ने कति केसेस भइसक्यो क्या अब।
हजुर। उहुँ। भन्ने हो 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 हो। यो हामीले खास भन्यो भने यो ग्लोबल वार्मिङको कुराहरू, यो क्लाइमेट चेन्जेसको कुराहरूलाई एकदमै मजाकको रूपमा लिइरहेछौँ, होइन? तर खासमा यो यति सिरियस इस्युज छ कि एलन मस्कले तपाईँको 2026मा त 1.5 लाख मान्छे मङ्गल ग्रह लाने भन्ने टार्गेट हो नि त। अब योजनाहरू के छन्, हामीले सतही रूपमा समाचारहरू पढेको हिसाबमा चाहिँ मैले त्यो बुझेको, हामीले त्यो बुझेको, होइन? किन भन्दा मङ्गल ग्रहको कति हो, -225 टेम्परेचर। यहाँ चाहिँ तपाईँको पृथ्वीमा, तपाईँको पृथ्वीको अबको कति वर्ष पछाडि 100 पुग्छ भनिरहेको छ, होइन? अब हामी त नबाँचौँला त्यति जेलसम्म, तर यहाँ त कीटाणु पनि, एउटा किरा इन्सेक्ट पनि जीवित नरहने तरिकाले यहाँको तापक्रम बढिरहेछ नि त।
होइन, यस्तो छ हौ फेरि तपाईँको अब फर्स्ट त त्यो मार्सको कुरा चाहिँ त्यो प्र्याक्टिकल सोल्युसन होइन।
हजुर हजुर
त्यो साइट त अहिले होइन, धेरै अगाडि लन्च भएको साइट छ। त्यसमा चाहिँ पहिला के थियो भने तपाईँ पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने लिस्ट गर्न पाइन्छ क्या आफूलाई, म जान्छु मार्समा भनेर।
हजुर। अह, म त्यसमा जान्छु, हो। अँ
तर त्यहाँ एउटा साइन के हुन्छ, एउटा वेभर के हुन्छ भने you agree to never कि नेपाल पृथ्वी चाहिँ कहिले पनि फर्किँदैनौ भन्ने चाहिँ तिमीले स्वीकार्नुपर्छ भन्ने हुन्छ क्या। सो एक्चुली मार्स गएपछि there's no coming back, त्यो चाहिँ हो।
अँ
पहिला पहिल्यै लिस्टिङ खुल्या हो कि नेपालबाट पनि छ एक दुईजना त्यो साइटमा उ गरेको, त्यो धेरै अगाडिको कुरा हो।
अँ अँ। ए हजुर हजुर। अँ
अनि यो पृथ्वीको कुरा चाहिँ पृथ्वीमा यो वेदर साइकल टेम्परेचर घटबढ चाहिँ भइरहेको कुरा हो। फेरि
अँ।
यो पृथ्वीलाई यो असर पुगेर
उहुँ,
विनाश भएर फेरि पुनर्जीवन सुरु गर्न पृथ्वीलाई केही समस्या छैन।
उहुँ,
अहिले हामीले चिन्ता गर्नुपर्ने चाहिँ के हो भने हामी चाहिँ हुन्नौँ क्या।
उहुँ, उहुँ,
यो गरेनौँ भने हामी पनि जान्छौँ, फेरि हामी गएपछि फेरि पृथ्वीले बिस्तारै हिल गर्छ आफूलाई, अनि त्यही अनुसारको फेरि पृथ्वी त रिक्रिएट हुन्छ, हामी चाहिँ हुँदैनौँ।
उहुँ। अँ अँ। हजुर हजुर हजुर।
यो क्राइसिस चाहिँ फेरि कस्तो भयो भने फर्स्ट टाइम पृथ्वीको हिस्ट्रीमा फर्स्ट टाइम कुनै एउटा स्पेसिसले क्रिएट गरेको प्रब्लम हो क्या यो चाहिँ हुन्छ नि।
अँ। उहुँ, उहुँ,
योभन्दा अगाडिको जुन जुन यो वेदरको एक्सट्रिम साइकलहरू थियो त्यो चाहिँ नेचुरल अकरेन्सेस थियो होइन।
उहुँ, उहुँ, उहुँ।
यो अहिले जे भएको चाहिँ यो हामीले ह्युमन एक्टिभिटिजले, त्यो पनि यो धेरै पनि होइन क्या, 100-200 वर्षको भित्रमा चाहिँ हामीले बबालै गरिदियौँ क्या।
निम्ताएको अँ अँ अँ। हजुर हजुर। उहुँ,
त्यो अहिले इन्टरनेटको एक्सेस सबैलाई छ नि त, तर इन्टरनेट तपाईँले कसरी युज गर्नुहुन्छ त्यसमा भर पर्छ नि।
उहुँ। हजुर हजुर।
कसैले इन्फर्मेसनको लागि युज गर्ला, कसैले त्यही अब होइन छाडा टिकटक हेर्न युज गर्ला नि त। फ्रिडम उसलाई छ नि त। न्युक्लियर इनर्जी भनेको नि त्यही हो, cleanest, greenest, most eco friendly energy त्यही हो खास। तर अहिलेको देशलाई के छ बनाउनु, आफ्नो सेक्युरिटीको लागि एउटा न्युक्लियर वेपन चाहिँ चाहियो क्या। नर्थ कोरियालाई चलाउनु सक्दैन त कुनै पनि देशले। किन? अस्ति इन्डिया पाकिस्तानको लडाइँ हुँदा संसार आत्तिएको किन त? यिनीहरूसँग न्युक्लियर वेपन छ, यो वार सुरु भने बर्बाद हुन्छ भनेर हो क्या। अनि हरेक देशले न्युक्लियर वेपन राख्नुको रिजन चाहिँ त्यो हान्नलाई होइन कि मसँग पनि छ है भनेर थमथमाउनलाई हो क्या।
म यति शक्तिशाली छु।
अनि त्यो भएकोले गर्दाखेरि अब यो इसी मोडको एक दिनको मैले सेसन ल्याएको थिएँ।
ए हजुर हजुर हजुर।
त्यो एक दिनको सेसनमा यति धेरै डाटा, यति धेरै इन्फर्मेसन, ओभरवेल्मिङ क्या, मेरो दिमाग
अह, अह।
पाक्ने गरी इन्फर्मेसन पास भयो। अब साइन्टिस्टहरूको रिसर्च हरेक चिज हुन्छ नि त उहाँहरूसँग। तर एउटा कुरा चाहिँ के भयो, के क्लियर थियो भन्दाखेरि अहिले जति हामीले जति इजिली लिइरहेछौँ नि, त्यो सिचुएसन चाहिँ एकदमै के हामी चाहिँ घाउ भएको दुखाइ फिल गरेर आत्तिरहेछौँ कि हुन्छ नि, यहाँ औँलाको यति काटेको हेरेर ओहो यहाँ काट्यो भनिरहेछौँ कि, हाम्रो खुट्टा नै जान लागिसक्यो क्या, अवस्था चाहिँ त्यो छ क्या।
हजुर। अह, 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 अह।
किनभने त्यो प्यारिस एकोर्ड त्यसमा चाहिँ सबै कन्ट्रीहरूले साइन गरेको चाहिँ प्रोजेक्टेड अर्थको टेम्परेचर चाहिँ 1.5 डिग्री सेल्सियस बढ्यो भने चाहिँ एकदमै ठुलो विनाश हुनसक्छ, सो सबैले चाहिँ त्यसको अन्डरमा राख्ने भनेर साइन गरेको।
अह।
तर त्यो अलरेडी त्यो प्रेडिक्ट गरेको भन्दा अलरेडी अगाडि नै त्यो क्रस भइसक्यो क्या।
झन् डरलाग्दो तरिकाले।
जुन यति बढेर चाहिँ खत्तम हुन्छ भन्ने थियो त्यो भइ नै सक्यो क्या। तर हामी जेनरल पब्लिक अझै पनि अवेर छैनौँ क्या त्यो कुरामा, किनभने त्यो सुन्दाखेरि त यति बढ्यो भने यस्तो हुन्छ भन्ने सुन्दा त एकदम प्यानिक मोड, त्यो 2012 भन्ने फिल्म छ नि, अनि त्यसपछि अर्को के अरे त्यो रकको अर्को एउटा फिल्म छ नि, त्यो पुरै चाहिँ नि पुरै नेचुरल क्यालामिटी भएको क्या, त्यो स्टेजमा छौँ क्या हामी अहिले।
हो हो हो। 12 चाहिँ थाहा छ मलाई। अँ अँ।
तर त्यसरी आत्तिसकेका छैनौँ हामी, यो हातकै घाउ हेरेर बसेका छौँ क्या।
हजुर हजुर, त्यही भन्दैछु मैले पनि। हजुर, मजाक पनि बनाइरहेछौँ मिमहरूमा है, यस्तो पाक्नु अन्डा पाक्छ होला यहाँ यस्तो गऱ्यो भने भनेर हामीले मजाक उडाइरहेछौँ कि, किन भन्दा त्यसले चाहिँ स्लोली कस्तो डरलाग्दो रूप लिइरहेछ भन्ने कुरा हामीले बुझिरहेछैनौँ कि। यही अवेरनेस चाहिँ कतिको एक्सनहरू लिइरहेछ लाइक गभर्मेन्ट अथवा युथहरू ग्लोबल्ली?
अब नेपालमा चाहिँ यस्तो छ फेरि, जे इस्यु पनि काम गरेछ भनेर फन्ड तान्ने भाँडा पनि बनाएको छ।
त्यो छ हजुर।
जस्तो यो कार्बन एमिसन बाबत चाहिँ फरेस्टहरू यताउता भएर चाहिँ नेपालले कार्बन डलर भित्राउने, किनभने उता उसले एमिट गरेको कार्बनको इक्विभ्यालेन्ट चाहिँ हाम्रो जङ्गलहरूले त्यो बराबरको कार्बन सोच्थ्यो भनेपछि उसले चाहिँ हामीलाई त्यसको पैसा तिर्छ भन्ने हिसाबले नेपालले यो साल कति समथिङ कति डलर पाए क्या होइन।
अह। अह।
तर अब त्यहाँ त भइरहेछ नि त। यो इस्यु भनेको चाहिँ तपाईँ हामी यहाँ बसेर भन्दा पनि ग्लोबल पुरै संसारभरिको देश नै एकजुट भएर अब केही गरौँ भनेर लाग्यो भने पनि अलरेडी टु लेट भइसक्यो कन्डिसन हो क्या।
अब नभन्नु, म प्यानिक हुन्छु।
होइन यो चाहिँ कस्तो भन्यो भने त्यही त हिजो अस्तिसम्म थामिरहेको थियो होइन, तर यो त प्यानिक हुन्छ अथवा भ्रम फैलाउने प्यानिक गर्ने बेला आइसकेको छ क्या। हामी सेफ छैनौँ।
हजुर।
अझ हामी हिमाल, नेपाल जस्तो हिमाली यो डाइभर्सिटी भएको देश त अर्काको अपराधको हुन्छ नि फल चाहिँ हामीले भोग्ने हो क्या।
अह।
हाम्रो हिमाल पग्लिन्छ, हाम्रो हिमताल फुट्छ, हाम्रो ग्लेसियर के भन्छ बिलेर जान्छ क्या, हाम्रो खेतीपाती बिग्रिन्छ, हाम्रै मान्छे पहिरोमा मर्छ, हाम्रै मान्छे बाढीमा जान्छ क्या।
हजुर। अह। अह अह।
हामीले गरेको हाम्रो कार्बन फुटप्रिन्ट केही पनि छैन।
अह।
जुन अहिलेको यो पुरै धनी देश जुन पैसा बाँडिरहेछ संसारभरि, यस्तो उस्तो गर्नुपर्छ भनेको छ, तिनीहरूको करतुतको चाहिँ रिजल्ट भोग्ने चाहिँ हामी हो क्या।
हामीले भोगिरहेछौँ। किन भन्दा हाम्रोमा त त्यस्तो डर लाग्ने ठुला ठुला उद्योग कल कारखाना होइन, त्यसपछि आणविक हतियार बन्ने पनि होइन यहाँ त होइन। हाम्रो खुबै होला है इँटा भट्टा अलिकति उद्योग कल कारखाना सानातिना एकदमै
हाम्रो त एकदम सानो हो कि फुटप्रिन्ट हाम्रो सानो हो। हाम्रो त एक हिसाबले भन्ने हो भने अहिले यो बाहिरी विकासको हरेक चिज आएर हो, नत्र त हाम्रो लाइफस्टाइल त पहिलेदेखि एकदमै सस्टेनेबल, प्रकृति मैत्री, हाम्रो ट्रेडिसनहरू सबै त्यही हो कि।
इको फ्रेन्डली।
तर अब त्यही हो, अब अवेर चाहिँ भइराख्नुपर्छ।
हजुर हजुर।
किनभने मैले यो किन भने यो चाहिँ ग्लोबल स्केलमा क्या, अब अहिले जस्तो कुनै एउटा पार्टी, कुनै एउटा फलाना नेताले नराम्रो काम गर्यो भने होइन, अथवा कुलमान घिसिङलाई हटायो भनेर कस्तो विरोध भएको थियो नि, त्यो लेभलको विरोध हुनुपर्ने अथवा त्यो लेभलको चाहिँ प्रोटेस्ट आवाज उठ्नुपर्ने टपिक हो क्या क्लाइमेट चेन्ज भनेको।
हजुर। एकदमै। त्यसैले यो मैले त्यति साह्रै नै कुरा गरेको देख्दिनँ कि कञ्चनजी। अनि तपाईँले भने जस्तो टु लेट, ढिलो भइरहेछ। तर हामीले चाहिँ जति युथहरूले एक्सन अथवा भोइस पनि एक्सन हो नि त होइन, अवेरनेस पनि एक्सन हो नि त होइन, यो कुरा चाहिँ किन गरिरहेको छैन भन्ने चाहिँ दुःख लाग्थ्यो।
8 बिलियन मान्छेले सबै प्लास्टिक आफूले फालेको उठायो भने पनि केही हुँदैन, एउटा कम्पनीले सबै टप गरिदिन्छ क्या त्यसलाई।
हजुर
एउटा ग्लोबल मेगा कम्पनी छ नि, उसले एक दिनमा गर्ने म्यानुफ्याक्चर, प्लास्टिक म्यानुफ्याक्चरले सारा 8 बिलियन मान्छेको त्यो इफोर्टलाई जित्छ।
हजुर। अह।
सो आफ्नो पर्सनल व्यवहार सुधार्नुहोस्। राम्रो प्राकृतिक ठाउँमा गएर तपाईँले एउटा प्लास्टिक फालेर त केही हुनेवाला त छैन, तर त्यस्तो व्यवहार किन गर्ने त्यो होइन?
अह अह। नगर्नुहोस् होइन।
त्यो त पर्सनल बिहेभियरै नराम्रो बिहेभियर हो नि त। बसबाट हिँड्दा बाटो फाल्ने, हाम्रो सिन्धुली हाइवेको छेउमा छ नि त पानी बग्ने टनल कुलो, त्यो त बनाउनु त बाढी पहिरो नआओस्, एक्सेस पानी चाहिँ बगेर जाओस्, रोडलाई केही नहोस् भनेर बनाएको हो।
हजुर। अँ अह। अह।
तर हाम्रो सबै गाडीवालाहरूलाई के भएको छ, त्यो गाडीमा हिँड्नेहरूलाई त्यो त फोहोर फाल्ने ठाउँ हो। यो असार साउनको पानी आउनुभन्दा अगाडिसम्म कहाँ सिन्धुली खुर्कोटदेखि सुरु भएर त्यो घुम्तीभरि त्यहाँ आमामामा कोक ट्युब प्लास्टिक कति सबैको फाल्ने ठाउँ त्यो भएको छ क्या।
अह। हजुर हजुर।
त्यो होइन नि त। त्यही त, त्यो पर्सनल बिहेभियरको कुरा हो। त्यो चाहिँ त्यो फाल्नुभयो भने तपाईँ नराम्रो मान्छे हो होइन?
अह अह अह।
तपाईँलाई राम्रो मान्छे बन्नु छ कि नराम्रो मान्छे बन्नु छ?
नराम्रो मान्छे बन्नु छ तपाईँको हातमा छ। ट्राभल गर्दै गर्दा।
त्यसरी फोहोर गर्ने अनि आफ्नो घर चाहिँ फोहोर भयो भनेर गुनासो गर्ने त भएन नि। आफ्नो घर सफा गर्ने भनेर आफ्नो फोहोर लगाएर छिमेकीकोमा फाल्यो भने त के काम भयो त?
हजुर। ट्राभल गर्दै गर्दा यो कुराहरूमा चाहिँ एकदमै अवेर हुनुपर्छ।
विशेष चाहिँ अब ट्राभलरहरूलाई त्यही भन्नु पऱ्यो, गिल्टी फिल गराउनु पऱ्यो।
हजुर।
ट्राभल गर्छु आफूलाई एकदम होइन नेचर लभर भन्नुहुन्छ, ट्राभल गर्छु भनेर आफूलाई साथी माझमा चाहिँ चिनाउनुहुन्छ भने त्यस्तो काम गर्नुभयो भने तपाईँ काम छैन, के थाहा बाँचिएला होइन, तर वातावरण चाहिँ चेन्ज हुँदैछ, त्यो चाहिँ थाहा पाइराख्नुपर्छ हामीले।
हजुर। हजुर।
पछि चाहिँ अनि पानीको सङ्कट पनि भयङ्कर होला जस्तो लागिरहेछ। हाम्रो लाइफ टाइममा हुन्न अथवा हाम्रो लाइफ टाइममा केही भोग्छौँ, तर भावी सन्ततिको चाहिँ अलिकति समस्या आउनेवाला छ पछिको।
हजुर हजुर।
अहिले सुन चाँदी होइन, हिरा मोती, पेट्रोल ग्यास भने जस्तो चाहिँ अबको फ्युचरको गोल्ड भनेको चाहिँ पानी हो क्या। अनि अब त्यही पानी चाहिँ अब
त्यो पानी पनि त्यस्तो खोसाखोस, त्यही पानीको लागि वार नहोला भन्न सकिँदैन।
हाम्रो हिमालहरू ग्लेसियरहरू भनेको चाहिँ त्यसको एकदमै राम्रो रिजर्भहरू थियो, तर अब ग्लोबल वार्मिङ टेम्परेचर बढ्न साथ त्यो ग्लेसियर पग्लेर गएपछि त्यो रिजर्भ जान्छ कि बगेर जान्छ क्या। त्यो स्टोर गरेर कति वर्ष हजारौँ लाखौँ वर्ष स्टोर भएर बसेको पानी चाहिँ एकचोटिमा बगेर सिद्धिएपछि अनि समस्या आउँछ नि पृथ्वीमा त।
एकदमै। कति कुरा मैले नथाहा पाएको कुरा नै थाहा पाउन पायो। तपाईँलाई चाहिँ म thank you so much भन्न चाहन्छु। मैले सुशान्तकोमा हेर्दाखेरि चाहिँ नो, म त त्यहाँसम्म जाँदिनँ यार, त्यो नेक्स्ट लेभलको एउटा त्यो रिसर्च होइन, तपाईँहरूको कन्भर्सेसनको त्यो डेप्थ जति पनि तपाईँहरूको स्पिरिचुअल कुराहरू पनि भएको थियो होइन। अनि म चाहिँ कञ्चनजीसँग चाहिँ त्यही घुमघामको कुराहरू गर्छु, युथहरूलाई इन्सपायर गर्ने, नेपालको टुरिज्मलाई कसरी क्यासमा कन्भर्ट गर्ने अथवा यहाँको पर्यटन सेक्टरमा काम गर्ने निकायहरूको के कस्ता छन् त्यस्ता कुराहरू चाहिँ गर्नु पर्ला भने त्योभन्दा नि नेक्स्ट लेभलमा धेरै कुराहरू सिक्न पनि पायो, हाम्रो अडियन्सलाई जानकारी दिन पनि पायो। यहाँलाई त म फेरि पनि thank you so much अनि स्यालुट गर्छु।
हस्, धन्यवाद। अब यस्तै हो, घुमेपछि मान्छेलाई कस्तो हुन्छ भने थोरै जानेकोले त कति धेरै कुरा सुनाउनु खोज्छ होइन। मलाई आफूलाई खुब धेरै घुम्दा घुम्दा के के जाने जस्तो पनि लाग्छ। कति ठाउँमा गल्ती पनि भयो होला, कति ठाउँमा अर्कोचोटि मैले भनेँ नि त, अर्कोचोटि मेरो ओपिनियन चेन्ज होला होइन। केही गल्तीहरू भए, केही इन्फर्मेसनहरू गलत भए चाहिँ माफी चाहन्छु होइन।
त्यति हो होइन, हामी गल्तीसहितको मान्छे हौँ कञ्चनजी।
नियतमा चाहिँ गल्ती छैन होइन, आफूले जानेको बुझेको कुराहरू राख्नु पायो।
बोल्ने सिलसिलामा त कति हुन्छ किन गल्तीसहितका मान्छे हौँ होइन, जान्दा कति कुरा जान्दा जान्दै पनि त्यसलाई चाहिँ प्रेजेन्ट गर्ने वेहरू अलिकति फरक पर्न सक्छन् होइन, त्यस्तै हो। र यहाँलाई चाहिँ म फेरि भन्न चाहन्छु, नेपालको कुना कन्दरा अझै पनि प्रमोट गर्नमा लागि पर्नु होला होइन।
हजुर हुन्छ, आफ्नै घुम्ने रहर हो क्यारे होइन, नजाऊ भन्ने पनि जाने मान्छे हो म त।
हजुर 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 हजुर, घुम्नुपर्छ कुनै दिन म घुमन्तेसँग आउँछु घुम्नु ल।
त्यो समस्या हुन्छ, अलिक कम्प्लिकेसन छ त्यहाँ चाहिँ होइन, भने जस्तो अलिक हुन्न भने त्यो त तपाईँले रिल देख्ने हो नि त, रिलमा जे देख्नुहुन्छ रियलमा अलिक फरक हुन्छ, तयारी भएर आउनु होला।
हजुर हजुर, हजुर हजुर हजुर, हुन्छ। त्यो त म फेरि एकदमै ट्राभलर हो, त्यो लाइक फिजिकल्ली एउटा गाह्रो हुन्छ माथि लेकतिर अथवा विभिन्न ठाउँमा, मेन्टली पनि कसरी उ गर्ने, भिडियो बनाउनै जरुरी छैन, तपाईँहरू कसरी घुम्दो रहेछ हेर्नु मन छ।
ए हुन्छ हुन्छ, हस्, thank you.
Thank you so much. Next time पनि हामी फेरि भेट्नुपर्छ, बसेर कुरा गर्नुपर्छ।
हुन्छ हुन्छ, हस्।